कुरालाई सिक्दैछौँ त्यहाँबाट अझै अगाडि बढ्दै गयो भने मजा आउँछ, किनभने प्रभुले यो पृथ्वीमा गर्नुपर्ने उहाँको थुप्रो पेन्डिङ कामहरू छ अनि उहाँले त्यो काम चाहिँ हामी मार्फत नै, चर्च मार्फत नै त्यो कुरालाई गर्न चाहनुहुन्छ। चर्च चाहिँ स्पेसिफिक सङ्गठनको कुरा होइन, तर चर्च चाहिँ तपाईँ अनि म हो। आमेन। सो हामी एउटा चर्च भएको कारणले, हामी ख्रिस्टको दुलही भएको कारणले, हामी यो पृथ्वीमा आजको दिनसम्म जीवित भएको कारणले चाहिँ परमेश्वरको ठुलो असाइनमेन्टलाई, प्रभुको जुन चाहिँ कार्यलाई पुरा गर्नुपर्ने भागहरू पुरा गर्नको निम्ति आजको दिनसम्म हामी जीवित छौँ। अनि हामी कुन चाहिँ टाइमभित्र जिरहेको छौँ अनि यो टाइममा हामी कसरी जिउनु पर्ने भन्ने कुरालाई पनि सिकिरहेको छौँ। सो विगत दिनमा मैले तपाईँहरूलाई बताइरहेको थिएँ एउटा सिजनको विषयमा, जसरी हामीले त्यो एउटा फिस्टको टाइम भएर जाँदै गर्दा कसरी त्यो फिस्टको टाइममा चाहिँ यो पृथ्वीमा नघटेको घटनाहरू पृथ्वीले देख्नु थालेको थियो, कसरी चाहिँ परमेश्वरले बोलाउनु भएको समयमा, परमेश्वरले बोलाउनु भएको ऋतुमा चाहिँ उहाँले यो पृथ्वीमा आजको दिनसम्म नघटेको घटनाहरू घटाउन सुरु गर्नुभयो भन्ने कुरालाई हामीले सिकिरहेको थियौँ। त्यो सँगसँगै कसरी छाप्रोवासमा येशू ख्रिस्ट पनि उहाँ वचन देहधारी बनिकन हामी माझ बास गर्नुभयो भन्ने घटनालाई हामी हेरिसकेका छौँ। अब उही वचन जसलाई चाहिँ प्रकाश किताबमा येशू ख्रिस्टलाई चाहिँ स्वर्गमा के भनिँदो रहेछ भन्दै गर्दा, यदि पहिलाको एपिसोडमा तपाईँ हामीसँग हुनुहुन्थ्यो भने हामीले मजाले सिकेको थियौँ समग्र रूपमा है, परमेश्वरको वचन भनिकन चाहिँ येशू ख्रिस्टलाई स्वर्गमा के भनिँदो रहेछ, चिनिँदो रहेछ है। सो मलाई पनि मजा लाग्यो यो कुरालाई हेर्दै गर्दा, किनभने जब परमेश्वरको वचन भनिकन स्वर्गमा उहाँलाई बोलाइन्थ्यो, उहाँको नाउँको चिनारी थियो, अनि यतापट्टि वचनमा नयाँ करारमा आइपुग्दै गर्दा उही वचन नै कन्या मरियमको गर्भमा आइकन गर्भधारण गर्दै गर्दाखेरि चाहिँ वचन चाहिँ देहमा प्रकट भएको थियो। अनि उहाँ आउँदै गर्दाखेरि हेर्दै गर्दाखेरि कस्तो छ भने नि, मत्तीको किताबलाई तपाईँले राम्रो हेर्नुभयो भने त्यहाँनिर जेनेरेसनको कुरा गरेको छ है। अब्राहमको छोरा इसाक होइन, अब्राहमको छोरा दाउद, दाउदको छोरा होइन, येशू ख्रिस्टको वंशावली भनिकन हामीले त्यहाँनिर पनि पाउँछौँ। अनि म तपाईँलाई किन यो कुरा भन्दैछु भन्दाखेरिदेखिलाई त्यहाँ राम्रो काउन्टिङ गऱ्यो भने चाहिँ येशू ख्रिस्टको पालामा आइपुग्दै गर्दा चाहिँ 13 पुस्ता भनेको छ। 13, हेर्नुहोस् है कति पुस्ता अरे, 13। यसो 1 र 3 देखाउनुहोस् त, 1 र 3 तपाईँको अम्लालाई ल क्लियर सुन्दै रहेछ, ल मलाई खुसी लाग्यो। कतिचोटि जुममा चाहिँ अड्किन्छ आवाजहरू र क्लियरै बुझ्दैन। ल त्यहाँनिर 13 पुस्ताको चर्चा गरेको छ अनि 13 पुस्ता पछाडि अर्को कुरा नै छैन। अनि 14औं पुस्ता येशू ख्रिस्टको पुस्ता चाहिँ 14औं पुस्ता हो। अनि येशू ख्रिस्टको वंशावलीबाट उता चाहिँ नि बाइबलमा कहीँ पनि लेखेको छैन। अब म दिपेश गुरुङ होइन, म अब मेरो जन्मथलो बिर्तामोड, नेपालको पूर्वी भाग, अनि विगत लगभग 14 वर्षदेखि म दुबईमा छु, सेवकाई गर्दैछु। यत्रो प्रभुको काम गरिसकेँ, बाइबलमा छैन फेरि दिपेशको वंशावली भनेर। सो बाइबलमा हेऱ्यो भने चाहिँ अब्राहमदेखिको गन्ती गर्दै गर्दा चाहिँ येशू ख्रिस्टको पालासम्म आउँदै गर्दा 13औं पुस्ता अनि 14औं पुस्ता चाहिँ येशू ख्रिस्टको वंशावली भनेको छ। अनि 14 पुस्ताबाट उता चाहिँ अर्को पुस्ता नै छैन। त्यही भएर बाइबलले मत्तीको किताब 24 अध्यायमा के भन्छ भने यो पुस्ता चाहिँ बितेर जाँदैन, किनभने this is the end time generation. यो पुस्ता चाहिँ अन्तिम पुस्ता हो। अनि हाम्रो पुस्ता चाहिँ कसरी जोडिएको छ बाइबलमा भन्दै गर्दा चाहिँ जुन दिन येशू ख्रिस्टसँग हामी साइनो गाँस्यौँ, जुन दिन येशू ख्रिस्टसँग हामीले सम्बन्ध गाँस्यौँ, माया गाँस्यौँ, हृदय नै साट्यौँ त्यो क्रुसको बलिदानले, त्यो दिनदेखि चाहिँ हामी ख्रिस्टको जेनेरेसन भएका छौँ। We are the generation of Christ. Amen. तर मलाई मजा चाहिँ के लाग्छ भने यो एउटा सेवकाई पनि जोसुवा जेनेरेसन हो। जोसुवा भनेकै येशू भनेको नि, येशुवा भनेको। सो यो एउटा जोसुवा अथवा येशुवा, येशू ख्रिस्टको जेनेरेसनसँग आज बात मार्दै गर्दाखेरि म तपाईँलाई त्यही विषयमा बताउँछु, किनभने अहिले संसारले पनि एउटा च्यालेन्ज गरेको छ। त्यो च्यालेन्ज चाहिँ के हो भन्दै गर्दा अहिले तपाईँले हेरिराख्नु भएको छ नेपालमा होइन, जेनेरेसन जेडको आन्दोलनले थुप्रो बदलावलाई ल्याइरहेको छ। अब हामी नाइन्टिजको मान्छेहरू पऱ्यौँ होइन, जेनेरेसन वाईहरू पऱ्यौँ, कतिजना जेनेरेसन एक्स पनि होला यो ठाउँमा, कतिजना जेनेरेसन अल्फा होला होइन। अब यो 2025बाट जन्मेको पुस्ताहरू चाहिँ जेनेरेसन बेटा भन्छ। तपाईँलाई याद छ संसारले एउटा नाम दिएको छ। जसरी अब अहिले नेपालमा जेनेरेसन जेड भन्छ, अब कतिले भन्नु नजान्दै गर्दा जेनजी जेनजी भन्नु थालेको छ। खास जेनजी होइन, त्यो चाहिँ जेन जेड हो, खास त्यो चाहिँ जेन जेड हो। अब हाम्रो अलिकति जिब्रो नपल्टिँदै गर्दा उहिले अब हामीले कुरा नबुझ्दै गर्दा चाहिँ पास्टर बाउलाई पास्टर बाउ भने जस्तो हो क्या, बुझ्नुभयो कुरा? हाम्रो एकजना बोजू हुनुहुन्थ्यो, लिम्बू बोजू, चर्चमा जहिले पास्टर बाउ भन्नुहुने, पास्टर बाउ, खास चाहिँ पास्टर बाउ हो नि त। अनि त्यो सुन्दा जे सुन्यो अब पास्टर भन्ने ठाउँ पास्टर बाउ नै भन्ने भयो, तर खास पास्टर बाउ हो। त्यस्तै अहिले हाम्रो जेन जेड अथवा जेनेरेसन जेड भन्नुको साटो चाहिँ जेनजी जेनजी भन्ने बानी भएर सबले जेनजी भन्नु थाल्यो। यो एउटा जेनेरेसनको नाम हुनु त योसँग मेरो केही पनि आज सरोकार छैन, तर म तपाईँलाई बुझाउनु खोजेको चाहिँ जसै जेनेरेसन जेडबाट यता हेर्दै गर्दाखेरि जेनेरेसन अल्फा आयो। जेनेरेसन अल्फाबाट अहिले 2025बाट 2039 अथवा 2025मा हामी जिरहेको छौँ। अनि यो 2025बाट 2039 वर्षसम्म जन्मिने पुस्तालाई, जन्मिने नानीहरूलाई, बालबालिकाहरूलाई चाहिँ के भन्छ संसारले भन्दै गर्दा जेनेरेसन बेटा। राम्रो सुन्नुहोस् है, जेनेरेसन बेटा भन्नुहोस् त। सो यो 2025बाट 2039सम्म जन्मिने पुस्तालाई चाहिँ जेनेरेसन बेटा भनेको छ संसारले। अनि उनीहरूको विषयमा हेर्दै गर्दा 2025बाट 39सम्म जन्मिने जुन चाहिँ एउटा वर्षलाई काउन्ट गर्ने भने 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, तपाईँले 39सम्म पुग्दै गर्दा चाहिँ कति पुस्ता हुँदो रहेछ भन्दा चाहिँ नि 14वटा। हेर्नुहोस् है, 2025बाट 39सम्म चाहिँ 14 वर्ष हुन्छ। अनि यो 14 वर्षको अन्तरालभित्र जन्मिने हरेक बालबालिकाहरूलाई अन्तरालभित्र, एकछिन मेरो फोन यतिखेर आयो, ल यो 14 वर्षभित्र जन्मिने हरेक बालबालिकाहरूलाई चाहिँ संसारले के कुरा भन्दैछ भन्दा चाहिँ जेनेरेसन बेटा। जेनेरेसन बेटा राम्रो सुन्नुहोस् ल, म आज तपाईँलाई गहिरो भित्र लानेवाला छु। सो यो 25 वर्ष 39सम्म जन्मिने पुस्ताहरूलाई जेनेरेसन बेटा भन्छ। जस्तै अब मेरो रिसेन्टली 6 महिना लाग्यो, 6 महिना 7 महिना लाग्यो मेरो छोरी सेकाइना जन्मेको, मेरो यो तेस्रो छोरी हो। अनि ऊ 2025मा जन्मेको, 2025मा जन्मिँदै गर्दा अहिले उसलाई चाहिँ दुबई गभर्मेन्टले, युए गभर्मेन्टले के भन्छ भन्दा चाहिँ उसलाई चाहिँ जेनेरेसन बेटाको क्याटेगोरीमा राखेको छ। हेर्नुहोस् है। सो संसारभरि जति पनि यो 2025देखि उता जन्मिने नानीहरू छ उसलाई चाहिँ जेनेरेसन बेटा भन्छ। अनि यो जेनेरेसन बेटाभित्र चाहिँ 2025बाट 39 वर्षभित्र जन्मेकोहरूलाई, 14 वर्षभित्र जन्मेको बच्चाहरूलाई चाहिँ उनीहरूले जेनेरेसन बेटा भनेर नाम दिएको छ। अनि यो जेनेरेसन बेटा चाहिँ कस्तो भन्दै गर्दा चाहिँ जो चाहिँ यो वर्षहरूमा जन्मिकन उनीहरू चाहिँ कस्तो कुरालाई अनुभव गर्न लाग्दछ भन्दाखेरि चाहिँ तपाईँले याद छ कि छैन मेटाभर्स भन्ने जुन चाहिँ एउटा काल्पनिक दुनियाँ वास्तविकतामा बनाउँदैछ। राम्रो सुन्नुहोस् है ल, जुन चाहिँ कुरा चाहिँ काल्पनिक दुनियाँ हो तर वास्तविकता बन्दैछ। जस्तै अब एउटा बुझ्ने भाषा भन्नुपर्दा कतिजनाले भिआर भन्ने एउटा यत्रो ठुलो चस्मा जस्तो भिडियो गेमहरू खेल्दा मान्छेले लाउँछ नि, बालबच्चाले, अहिले त ठुलै मान्छेले पनि लाउँछ मुभिजहरू हेर्नको निम्ति। त्यो हेर्दै गर्दाखेरि चाहिँ अब कति डी हो त्यो त अब मलाई थाहा भएन, तर त्यो हेर्दै गर्दा चाहिँ मान्छेले रियल अनुभव गर्छ। हेर्नुहोस् है, रियल अनुभव गर्छ, आफ्नै छेउमा भएको जस्तै भइकन। हेर्नुहोस् है, अहिले अब कति कति डी सिनेमाहरू लाग्छ, उनीहरूले के भन्छ अनुभव भन्दा त्यो चाहिँ रियल त्यही अगाडि नै उभिएर हेरेको जस्तो दृश्य लाग्छ अरे भन्दा खास चाहिँ त्यो चाहिँ रियल चाहिँ होइन, तर रियल जस्तै। अब भिआरहरूमा थुप्रो कुरामा आयो, तर जुन चाहिँ मेटाभर्स भन्ने कुरो चाहिँ त्यो चाहिँ अलौकिक कुरा, त्यो चाहिँ सुपर नेचुरल कुरा अथवा त्यो चाहिँ यस्तो काल्पनिक संसार हो जसरी हाम्रो आत्माको संसार छ, शैतानिक दुनियाँमा पनि एउटा डिमोनिक ऱ्याममा पनि शैतानिक अब विचार बोकेको मान्छेहरूले एउटा यस्तो काल्पनिक दुनियाँलाई वास्तविकतामा बनाउँदैछ जसलाई चाहिँ मेटाभर्सहरू पनि भन्छ, जहाँ बसेर मान्छे सपिङ गर्नु सक्छ, जहाँ बसेर मान्छेले के गर्नु सक्छ भन्दै गर्दाखेरिलाई उनीहरूले त्यहाँ भएको थुप्रो प्लानिङ्सहरू गर्नु सक्छ। जस्तै हामी बसेको दुबईमा चाहिँ अहिलेको यहाँको मिनिस्टरहरू चाहिँ मेटाभर्समा पसिकन उनीहरू मेटाभर्सको एउटा मिटिङ हलमा बसेर उनीहरू घरमै बसिकन पनि फिजिकल्ली बसेको जस्तै गरिकन मिटिङ हलमा बसेर मेटाभर्समा मिटिङ गरिकन काउन्सिलको कतिवटा एजेन्डाहरूलाई पारित गरिरहेको छ। त्यो चाहिँ काल्पनिक हो तर रियालिटीमा भन्नु खोजेँ क्या। सो अब यो जुन चाहिँ बेटा जेनेरेसन छ 2025बाट 39सम्म यो 14 वर्षमा जन्मेको जेनेरेसन, औ यो जेनेरेसनले चाहिँ कसरी जिउँछ भन्दा चाहिँ हाम्रो फिजिकल्ली हामी जसरी वर्ल्डमा जिउँदैछौँ, अब फिजिकल र त्यो मेटा काल्पनिक वर्ल्डमा चाहिँ उनीहरूसँगै त्यसलाई चाहिँ मर्ज गरिकन त्यो एक ठाउँमा ल्याएर जुन एउटा समयभित्र हामी पस्दैछौँ, यो समयमा चाहिँ उनीहरू चाहिँ त्यसमा जिउँछ भनिकन चाहिँ अब यहाँनिर नेसनले चाहिँ त्यो कुरालाई उनीहरूले तयार गरिरहेको छ। मैले भन्न खोजेको चाहिँ अब उनीहरू चाहिँ विचक्राफ्टको चाहिँ त्यो लेभलमा, तन्त्र मन्त्रको चाहिँ बोक्सी विद्याको चाहिँ त्यो लेभलमा जिउने जेनेरेसनलाई चाहिँ बेटा जेनेरेसन भन्छ। अब सरल बुझ्ने भाषामा ल बुझ्नुभयो कुरा। अब यो जेनेरेसनले चाहिँ त्यो कुरालाई बताउँछ। त्यही भएर अहिले हामी जुन चाहिँ मैले अघि तपाईँलाई सुरुमा भने अब्राहमको पुत्र होइन, दाउदको पुत्र येशू ख्रीष्टको वंशावली, त्यहाँनिर 13 पुस्ताको कुरा गरेको छ। 14औं पुस्ता चाहिँ येशू ख्रीष्टको जेनेरेसन हो, वंशावली। अनि त्यस पछाडि अर्को वंशावली कुरा गरेको छैन। सो त्यस पछाडिको अरू वंश जति पनि जन्मेको छ, हामी चाहिँ येशू ख्रीष्टको वंशावली हो, हामी चाहिँ जेनेरेसन अफ जिजस क्राइस्ट हो। हेर्नुहोस् है, बाइबलले हामीलाई त्यसरी सम्बोधन गरेको छ। अनि म एक टाइम अस्तिको पालिमा नेपाल जसै सेवकाईमा थिएँ, प्रभुले मलाई जसै म धरान पुगेको थिएँ, प्रभुले त्यो वर्डलाई मेरो हृदयभित्र हालिदिनु भयो। अनि त्यहाँनिर चाहिँ च्यालेन्जिङ चाहिँ के थियो भन्दा गर्दा, जसरी संसारले यो 14 वर्षभित्र जन्मिने जेनेरेसनलाई बेटा जेनेरेसन भनेर उनीहरूले 25बाट एउटा काउन्ट डाउनलाई सुरु गर्यो, यता बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ 14th generation, 14औं पुस्ता चाहिँ फेरि येशू ख्रीष्टको जेनेरेसन रहेछ। सो संसारले यतातिर बेटा जेनेरेसन जो चाहिँ शरीरकै संसार र नदेखिने काल्पनिक संसारमा जिउने पुस्तालाई तयार गर्दैछ, उनीहरूले नामीकरण दिँदैछ भने अब वेयर एज आत्माको संसारमा यता चर्चमा चाहिँ नि अब येशू ख्रीष्टको जेनेरेसन तयार हुने समय चाहिँ सुरु भइसक्यो। आमेन। सो फरक पर्दैन जस्तो सुकै जेनेरेसन यो पृथ्वीमा किन प्रकट नहोस्, फरक पर्दैन संसारको ज्ञान चरम सीमामा किन नपुगोस्। दानियलले त्यही कुरा भन्छ होइन, अन्तिम दिनमा त चरम सीमामा पुग्छ ज्ञानहरू, फरक पर्दैन त्यो ज्ञान किन चरम सीमामै नपुगोस्, तर जुन दिन येशू ख्रीष्टको जेनेरेसन यो पृथ्वीमा प्रकट हुन्छ, पृथ्वीले नदेखेको कुरा नै देख्न थाल्छ। हेर्नुहोस् है, मजाको कुरा। त्यही भएर वाइ किन चाहिँ जिजस जेनेरेसन, किन चाहिँ येशू ख्रीष्टको जेनेरेसन भन्दै गर्दा येशू ख्रीष्ट जस्तै पुस्ता प्रकट हुन्छ नि त यो पृथ्वीमा। जुन दिन येशू ख्रीष्ट यो प्रकट हुनुभयो पृथ्वीमा, नदेखेको कुरा पृथ्वीले देख्यो। हेर्नुहोस् है, अब कहिले सोच्नु भएको एउटा कन्या स्त्रीले चाहिँ होइन एउटा फिजिकल शारीरिक सम्बन्ध नभई एउटा बालकलाई जन्माउँछ भन्ने कुरालाई येशू ख्रीष्ट यो पृथ्वीमा जन्मिने बित्तिकै को दिनदेखि नै पृथ्वीले नदेखेको कुरा नै देख्यो। कहिले पनि सुनेको थिएन एउटा कन्या, एउटा भर्जिन केटीले चाहिँ एउटा बालकलाई जन्माउँछ अरे, जसको चाहिँ एउटा शारीरिक सम्बन्ध नै भएको छैन, तर पनि येशू ख्रीष्ट यो पृथ्वीमा आउँदै गर्दा, येशू ख्रीष्ट यो पृथ्वीमा प्रकट हुँदै गर्दा पृथ्वीले नदेखेको कुरा नै देख्यो। आज संसारले तयार गर्दैछ यो 14 वर्षभित्र जन्मेको पुस्ताहरू चाहिँ डरलाग्दो विचक्राफ्टभित्र पस्ने जेनेरेसन हो भनिकन उनीहरूले ठोक्का दिइरहेको छ भने यता वेयरएज 2025बाट अब येशू ख्रीष्ट जस्तै देखा पर्ने, त्यो महिमामा जिउने, हरेकचोटि यो पृथ्वीमा प्रकट हुँदै गर्दा पृथ्वीले नदेखेको कुरा नै प्रकट गर्ने पुस्ता पनि तयार हुने समय सुरु भइसक्यो। आमेन। सो त्यो पुस्ता चाहिँ हामी हो, म हो भन्नुहोस् न, त्यो पुस्ता चाहिँ म हो भन्नुहोस् त। ल भन्नुहोस् है, त्यतिन्जेल म कफी पनि स्वाट्टै पिहाल्छु। ल हेर्नुहोस् है, सो हामी यस्तो मजाको पो छ त, परमेश्वरको कुरा त मजाले सिक्नुपर्छ हामी। हेर्नुहोस् है, सो हाम्रो जेनेरेसन, हामी जब ख्रीष्ट जस्तै प्रकट हुन्छौँ, ख्रीष्ट जस्तै प्रकट हुँदै गर्दा नै यो पृथ्वीले नदेखेको, पहिलो कोरिन्थी 2:9 भन्छ होइन, आँखाले नदेखेको, कानले नसुनेको, हृदयको मान्छेको हृदयभित्रै नपसेको कुरा चाहिँ उहाँलाई माया गर्नेहरूको निम्ति त्यो महिमाको कुराहरू राखिएको छ। अनि हामी त्यो महिमाको भागलाई पर्खिरहेको छौँ। हामी जे कुरामा पनि त्यो महिमालाई पर्खिरहेको छौँ, महिमा आउनुपर्छ भन्ने कुरालाई। अनि वचनले के कुरा भन्छ भने चाहिँ युगदेखि दबिएको रहस्य चाहिँ अब तिमीहरू कहाँ प्रकट भएको छ। त्यो महिमाको आशा चाहिँ के हो भन्दै गर्दा चाहिँ ख्रीष्ट तिमीहरूमा हुनु। हेर्नुहोस्, किन चाहिँ हामी 14औं पुस्ता, किन चाहिँ हामी येशू ख्रीष्टको पुस्ता भन्दै गर्दा जब ख्रीष्ट हामी भित्र प्रकट हुन थाल्छ, हामी पनि ख्रीष्ट जस्तै देखा पर्न थाल्छ। त्यतिखेर चाहिँ पृथ्वीले नदेखेको कुरा नै देखा पर्न थाल्छ। हेर्नुहोस् है, बुझ्दै हुन्छ। सो किन चाहिँ भन्दै गर्दा यो 2025बाट 39सम्म जन्मिने पुस्तालाई उनीहरूले एउटा बेटा जेनेरेसन भनिकन संसारले एउटा टाइमलाइनलाई बताइदिँदैछ भने उनीहरूले चाहिँ ओपन च्यालेन्ज गरेको खास हो। चर्च राम्रो सुन्नुहोस् है, हामी एकदमै सिरियस हुने भागमा आइपुग्नुपर्छ। हामी यस्तो तयारी हुने समयभित्र हामी पसिसकेको छौँ। अब धेरै अगमवक्ताहरूले यो वर्षबाट चाहिँ अब एन्ड टाइमको परमप्रभुको दिनको चाहिँ काउन्टडाउन सुरु भयो भनिकन धेरै अगमबानीको कुराहरू आइसकेको छ। अनि मैले त्यो कुरालाई सुन्दै पनि थिएँ। अस्ति भर्खर साधुजी आउनुभयो दुबईमा, अनि हामी डिफ्रेन्ट डिफ्रेन्ट नेसनालिटीको मान्छेहरू भेला भइकन हामीले त्यो दिन साधुजीलाई welcome गऱ्यौँ। अनि फिलिपिन्स, अफ्रिकन, अमेरिकन, हामी नेपाली मिलिकन साधुजीको 2 दिनको प्रोफेटिक मिटिङमा हामीले यो कुरालाई चर्चा गर्दै थियौँ। साधुजीले त्यो कुरालाई भन्दै हुन्थ्यो, प्रभुले मलाई जसै 2025 भित्र पस्न दिनुभयो, यो 2025 चाहिँ अन्तिम दिनको परमप्रभुको दिनको एउटा काउन्टडाउन सुरु भयो भनिकन। अनि यो टाइममा चाहिँ अब परमेश्वरको शक्तिशाली आजको दिनसम्म प्रकट नभएको महिमाको प्रकट देखा पर्न लाग्दैछ। आजको दिनसम्म कटनी नभएको ठुलो हार्भेस्टको कुरा प्रकट हुन लाग्दैछ। आजको दिनसम्म यो पृथ्वीले नदेखेको कुराहरू देख्नेवाला छ। आजको दिनसम्म चाहिँ अब यत्रो ठुलो हार्भेस्टको कुरा गऱ्यौँ, ठुलो रिभाइभलको कुरा गऱ्यौँ, त्यो दोस्रो महिमा भवनको दोस्रो महिमा दोब्बर भागको महिमाको कुरा गऱ्यौँ। अब यो सिजनमा चाहिँ प्रकट हुन्छ भन्ने कुरालाई हामी त्यो दिन चर्चा गर्दै थियौँ। अनि मलाई मजा लाग्यो त्यो कुरालाई हेर्दै गर्दा, किनभने इजिकलको किताबमा हेर्दै गर्दाखेरि पनि त्यो एउटा नक्सालाई देखाउनु भएको छ क्या। अनि इजिकलको किताबमा हेर्दै गर्दाखेरि तपाईँले इजिकलको किताब राम्रो पढ्नुभयो भने त्यहाँनिर पूर्वबाट निस्केको नदीको चर्चा गरेको छ। याद छ, मैले सायद धेरै अगाडि तपाईँहरूसँग बात पनि मारेको थियो विषयमा कि परमेश्वरले जुन यो एन्ड टाइममा ल्याउँदै गर्नुभएको रिभाइभल छ, यो अन्तिम दिनमा जुन चाहिँ परमेश्वरले ल्याउँदै गर्नुभएको जागृतिको कुराहरू छ, यो जागृतिको कुरा चाहिँ कहाँबाट सुरु हुँदैछ भन्दै गर्दा चाहिँ नि तपाईँ हामी बसोबास गर्ने पूर्वी देशहरूबाट सुरु हुँदैछ। आमेन। त्यत्तिकै हामी यसरी भेला भएको छैन त, हामी यत्रो खेदोमा छौँ। हामी सत्यता बोल्दै गर्दा मान्छेको अगाडि मूर्खता ठहरिँदैछ, मान्छेको अगाडि लज्जित हुँदैछ। यो सत्यतालाई बोल्दै गर्दा मान्छेबाट चाहिँ हामी टाढा खेदाइँदैछ, थुप्रो धार्मिकताको निम्ति कष्टहरू वेदनाहरू भोग्नु परिरहेको छ। तर किन यो कुरा हुँदैछ भन्दै गर्दा परमेश्वरले आफ्नो महिमालाई खन्याउनको निम्ति चाहिँ नि त्यो धार्मिकताको निम्ति सताइने व्यक्तिहरूलाई नै अब चुन्दै हुनुहुन्छ। सो जुन चाहिँ एजिकेलको किताबलाई तपाईँले राम्रो हेर्नु भने 47 को भर्स 8मा, इजिकलको किताब 47को 8मा हेर्नु भने त्यहाँ म एउटा नक्सालाई त्यहाँनिर म देख्दै थिएँ। जुन कुरा चाहिँ के हो भने परमेश्वरले यो अन्तिम दिनमा जुन चाहिँ रिभाइभललाई, अन्तिम दिनमा जुन चाहिँ जागृतिलाई सुरु गर्दै हुनुहुन्छ, यो चाहिँ नेपाली जातिबाट सुरु हुँदैछ, हाम्रो नेपाली भाषी जातिबाट सुरु हुँदैछ। त्यही भएर हामी यो जेनेरेसनमा यसरी सेवा गर्न पाउनु, हामी यो जेनेरेसनमा यसरी प्रभुको कुरामा खोजी गर्नु पाउनु चाहिँ नि यो चाहिँ कोइन्सिडेन्स होइन, यो झुकेर पनि होइन, यो चाहिँ तपाईँको जीवनमा असफलता हुँदै गर्दा प्रभुलाई खोज्नुपर्छ भन्ने निर्णयले पनि होइन, यो चाहिँ तपाईँको जीवनमा सबै कुरा लुटिँदै गर्दा अन्तिम आशा येशू ख्रीष्ट नै रहेछ भनेर पनि होइन, तर परमेश्वरको योजनाभित्र तपाईँ हुनुहुन्छ। आमेन। हेर्नुहोस् है, तपाईँको बहाना थुप्रो होला, तपाईँको कारण थुप्रो होला प्रभुसँग हिँड्ने, प्रभुको निम्ति जिउने, प्रभुको निम्ति गर्ने, तर त्यो चाहिँ बहाना मात्रै हो। तर तपाईँ अलरेडी परमेश्वरको रेडरभित्र हुनुहुन्छ। रेडर भनेको बुझ्नुहुन्छ, परमेश्वरको निशानाभित्र हुनुहुन्छ तपाईँ। आमेन। मजाको कुरा। म चाहिँ छु, को नि तपाईँहरू चाहिँ? यदि तपाईँ पनि छ भने भन्नुहोस् है, म पनि छु भन्नुहोस्। ल हेर्नुहोस्, हामी परमेश्वरको रेडरभित्र छौँ, हामी परमेश्वरको हेराइभित्र छौँ, ताकि अब 2025बाट जुन चाहिँ महिमाको नदी बग्न सुरु हुँदैछ पूर्वी भागबाट, अब म चाहिँ यो दिपेशलाई चलाउँछु भनिकन प्रभुले मलाई रेडरमा राख्नु भएको छ, निशानामा राख्नु भएको छ। तपाईँले आफ्नो आफ्नो नाममा भन्नुहोस्, मलाई पनि राख्नु भएको छ। ओके, सो किनभने इजिकलको किताब 47 को 8मा हेर्नु भने चाहिँ त्यो नदी बग्दै पूर्वबाट सुरु हुँदैछ। पूर्वबाट बग्दै गरेको नदी चाहिँ कहाँ आइपुगेको छ भन्दा चाहिँ अरबा। अरबा भनेको बाइबल हेर्नु भने तपाईँले बाइबलमा त्यो पूर्व भनेको चाहिँ हाम्रो नेपाली भाषी जातिको कुरा गरेको, नेपालमा रहेको, इन्डियामा रहेको, भुटानमा रहेको, जुन जुन ठाउँमा छ पूर्वी देशहरूबाट त्यो महिमाको नदी बग्दैछ, त्यो जागृति सुरु हुँदैछ। त्यही भएर त हाम्रो जेनेरेसनमा हेऱ्यो भने हाम्रो नेपाली जेनेरेसनले जस्तो माया गर्ने पुस्ताहरू नि अरूमा पाउँदैन त। अब हामी दुबईमा बस्छौँ, 10 थरीको मान्छे भेटाउँछ, मोर देन 200वटा भन्दा ज्यादा राष्ट्रको मान्छेहरूसँग हामी दैनिकी भेट्छौँ। तर जति हाम्रो नेपाली जातिमा प्रभुप्रतिको भोक छ नि, प्रभुको निम्ति म गर्छु भन्ने छ नि, 15 घन्टा काम गरेर पनि मान्छे होल नाइट बसिदिन्छ यहाँ। वेयरएज अरू जातिमा 6 घन्टा काम भने सेवा आउनुको निम्ति ओहो थाकेको छु भन्छ मान्छे। तर किन यो जिल आयो हाम्रो जातिमा, किन यो भोक आयो हाम्रो जातिमा, किन यो गर्छु त्यो गर्छु भन्ने जोसको साथ हाम्रो मान्छे बुझे पनि नबुझे पनि उनीहरू प्रभुको निम्ति रात दिन खट्दैछ भन्दै गर्दा नि परमेश्वरको रेडरभित्र परेको पुस्ता हो हाम्रो पुस्ता। आमेन। सो कारणले गर्दाखेरि परमेश्वरले यो इजिकलको किताब 47:8 चाहिँ पूर्वबाट बगेको नदी चाहिँ कहाँ पुग्दैछ भन्दा चाहिँ अरबामा। अनि आज म अरबामा छु। हेर्नुहोस् है, अरबा भनेको चाहिँ अरब नेसन हो। यो चाहिँ के भनौँ, खाडी मुलुकहरू, अरब नेसन, मरुभूमिको देशहरू। अनि यो नक्सामा जुन चाहिँ जागृतिको नक्सा छ, पूर्वबाट बग्दै आएर कहाँ अड्केको छ भन्दा चाहिँ नि अरबमा आइपुगेको छ। अनि अस्ति साधुजीको प्रोफेटिक मिटिङमा साधुजीले पनि त्यही कुरा प्रभुबाटको आवाज सुनिकन भन्दै हुनुहुन्थ्यो, यो एन्ड टाइमको ठुलो हार्भेस्ट, यो अन्तिम दिनको ठुलो कटनी जागृति चाहिँ अब अरब नेसनमा देखा पर्न लाग्दैछ। सो को चाहिँ त्यो जागृतिको मुहानलाई खोल्ने व्यक्ति हुने भनिकन प्रभुले च्यालेन्ज गर्दै हुनुहुन्थ्यो। अनि त्यतिखेर मलाई पनि मुटु ढुक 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 हुँदै थियो, प्रभु हुनु त इलाकामा त छु, तर आँट क्या हो, त्यो आँट म हुन्छु भन्ने आँटको निम्ति चाहिँ मैले 10 चोटि सोच्नु पर्यो। किनभने जुन जागृतिभित्र प्रभुले ल्याउँदै हुनुहुन्छ त्यो सिजनलाई नि हाम्रो नेपाली जातिलाई चाहिँ नि यति साह्रो ट्रस्ट गर्नुभएको रहेछ भन्ने कुरा देखेर मेरो हृदय पनि भक्कानेर आयो। अनि सो यो एन्ड टाइममा जसै इजिकेलले देखेको दर्शनमा चाहिँ त्यो नदी चाहिँ पूर्वबाट हाम्रो नेपाल, भारत, भुटानबाट बग्दै गरेको त्यो जागृतिको नदी चाहिँ नि कहाँ आइपुग्दैछ भन्दा चाहिँ अरब नेसनमा। अनि अरब नेसनबाट कहाँ जाँदैछ भन्ने गर्दा चाहिँ खारा समुद्रमा। खारा समुद्र छ तपाईँको बाइबलमा, त्यो खारा समुद्र हेऱ्यो भने चाहिँ त्यो खारा समुद्र चाहिँ डेड सी हो, इजरायलको मृत सागर हो। त्यो महिमा चाहिँ त्यसरी बग्दो रहेछ क्या। अनि त्यो नक्सालाई हेर्दै गर्दाखेरि हाम्रो नेपाली जातिको सेवकलाई हेर्दै गर्दा सबै कुरा ट्याली गरेर मिलाएर हेर्ने कोसिस गरेँ। अरे यो कुरा त हाम्रो जातिको कुरा गरेको रहेछ, यो कुरा त हाम्रो नेपाली जातिको कुरा गरेको छ। अब हाम्रो नेपाली जातिले अन्तिम कटनी गर्छ। आमेन। हिजोको दिनसम्म संसारमा कसैले चिनेन होला, हिजोको दिनसम्म संसारमा कसैले विश्वास पनि गरेन होला, हिजोको दिनसम्म संसारमा कसैले सम्मान पनि गरेन होला, हिजोको दिनमा हाम्रो जातिलाई कसैले नोटिस पनि गरेन होला। तर जुन दिन परमेश्वरले को रेडरभित्र हामी पर्यौँ, जुन दिन परमेश्वरको हेराइभित्र पर्यौँ, अबको यो अन्तिम 3 बजीदेखि 5 बजीको खेताला छ नि बाइबलमा, त्यो 5 बजीको खेताला जसले आजको दिनसम्म कामै लगाएको छैन, अब त्यो पुस्ता चाहिँ नि हाम्रो नेपाली जाति बन्दैछ। आमेन। हिजोको दिनसम्म हामीले गहिरो कुरा बुझेनौँ, प्रभुको बारेमा सिकाउने मान्छे पनि थिएन, होइन? आत्माको कुरा गऱ्यो भने त उल्टै झुटो शिक्षा भनेर हामीलाई खेदिन्थ्यो। तर यो दिनमा परमेश्वरले हामीलाई ट्रस्ट गर्दै हुनुहुन्छ। मान्छेले ट्रस्ट नगरे के भयो, संस्थाले ट्रस्ट नगरे के भयो, तपाईँको कमिटीले ट्रस्ट नगरे के भयो, तपाईँको समाजले ट्रस्ट नगरे के भयो, तर यदि तपाईँलाई परमेश्वरले ट्रस्ट गरे भने चाहिँ त्यसले चाहिँ फरक ल्याउँछ। हेर्नुहोस्, हामी त्यो भागभित्र पसिरहेको छौँ जहाँ चाहिँ परमेश्वरले हामीलाई ट्रस्ट गर्दै हुनुहुन्छ। हेर्नुहोस् है, सो कारणले गर्दाखेरि बाइबलमा हेऱ्यो भने 9 बजेको खेताला छ बिहान, 12 बजेको खेताला छ त्यहाँ बिहान, अनि त्यहाँनिर 3 बजीदेखि 5 बजीसम्मको खेतालाको बारेमा के भनेको छ भने कसैले काम नलगाएको, नजानेको, चोकतिर गल्लीतिर घुमिहिँडेको मान्छेहरू, तर प्रभुले त्यही व्यक्तिलाई बोलाउनु भयो। अन्तिम समय थियो, बेला बित्ने बेला थियो, तर इनाम दिँदै गर्दाखेरि चाहिँ नि बराबरी नै थियो। हाम्रो जातिलाई परमेश्वरले अन्तिम फाइनल रेस, अन्तिम दौडलाई दौडिनको निम्ति जुन चाहिँ अब ठुलो झरी आउँदैछ, त्यो झरीलाई यो पृथ्वीमा अब त्यो बाटो बनाउनको निम्ति चाहिँ नि जिम्मा दिनुभएको छ। आमेन। सो तपाईँहरू त्यो ठाउँमा पूर्वी भागहरूबाट परमेश्वरको कुरा पठाइराख्नु भएको छ, पठाइराख्नु भएको छ। मजाको कुरा बग्दै आउँदैछ अरबमा। हामी अरब नेसनमा छौँ। सायद यहाँ कोही हुनुहुन्छ कतार, साउदीबाट, ओमानबाट हुनुहुन्छ भने एकदम कमेन्ट्समा यसो टाइप गर्नुहोस् ल, ताकि म तपाईँलाई देख्न सकौँ। खुसीको कुरा हो, यो कोइन्सिडेन्स होइन। अरब नेसनमा परमेश्वरले आफ्नो महिमालाई प्रकट गर्दै हुनुहुन्छ। याद छ, हामी देखिरहेको छौँ, हरेक दिन देखिरहेको छौँ, परमेश्वरले यहाँको जातिहरूमा, इस्माइली जातिमा यस्तो काम गर्दै हुनुहुन्छ। तपाईँले कतिवटा गवाई सुन्नु पनि भयो, हामी कसरी यहाँको मानिसहरूसँग प्रार्थना गर्दै गर्दा उनीहरूको जीवनमा परमेश्वरले ल्याउँदै गरेको चङ्गाईलाई हेर्दै गर्दा उनीहरू धन्यवादी हुँदैछ प्रभुप्रति। आज इस्माइली जाति चाहिँ बाबुको अँगालोमा फर्किनुपर्छ भन्ने जुन चाहिँ एउटा दर्शनमा प्रभुले हामीलाई यो दुबईमा राख्नुभएको छ। अनि ठुलो दुबईमा अहिले जागृतिको कुराहरू सुरु हुँदैछ। नदेखिन तरिकाले, हिडन तरिकाले परमेश्वरमा मान्छेहरू आइरहेको छ, परमेश्वरमा मान्छेहरू उद्धार पाइरहेको छ, उनीहरू निको भइरहेको छ, परमेश्वरको महानताको कुराहरू देखिरहेको छ। अनि यो सबै कुरा हुँदै गर्दा चाहिँ नि म जहिले पनि प्रभुप्रति धन्यवादी हुन्छु। प्रभुले हाम्रो नेपाली जातिमाथि ट्रस्ट गर्नुभएको रहेछ। मजाको कुरा। त्यही भएर चाहिँ नि अब यो एन्ड टाइम हामी ठुलो कुरालाई देख्नेवाला छौँ। अब यहाँबाट महिमा चाहिँ बग्दै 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 सारा इस्माइली जाति बाबुको अँगालोमा फर्किन्छै फर्किन्छ। हरेक यो इस्माइल अरबको नेसनहरू चाहिँ बाबुको अँगालोमा फर्किन्छ। अनि उनीहरू फर्किँदै गर्दाखेरि चाहिँ यो कटनी हुँदै, यो जागृतिको नदीले छुँदै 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 कहाँ पुग्छ भने एक दिन खारा समुद्र, इजिकल 47:8 अनुसार त्यो चाहिँ मृत सागर, डेड सी इजरायलसम्म पुग्छ। अनि प्रभुले हामीलाई रिसेन्टली त्यो एउटा असाइनमेन्ट, त्यो एउटा काम गर्नुपर्छ भनिकन जिम्मा पनि दिनुभयो। अनि हामी विदिन केही दिनभित्रमा हामीले प्लानिङ पनि गऱ्यौँ। अनि हामी 8 जना जस्तो योपालि नेक्स्ट विक 2 हप्ता पछाडि हामी इजरायल पनि जाँदैछौँ, हामी स्पेसली प्रेयरको लागि। अनि किन भन्दै गर्दाखेरि चाहिँ प्रभुले यो महिमाको नदी बग्ने, सिँचाइ गर्ने जिम्मा चाहिँ हाम्रो जातिलाई दिनुभएको छ। आमेन। सो प्रार्थना गरिदिनुहोस्, एउटा विषय पनि राखिहाल्छु तपाईँहरूको अगाडि। सो हामी जाँदैछौँ इजरायलमा, हाम्रो प्रेयर मिटिङ छ, प्रफिटिङ मिटिङ। अनि हामी थुप्रो ठाउँ त्यहाँनिर गइकन हामी प्रेयरको लागि प्रभुले दिनुभएको छ असाइनमेन्ट। हामी जाँदैछौँ। जसरी पूर्वबाट हामी माटो लिकन, नेपालको माटो लिकन हामी अरब नेसनमा भन्यौँ, प्रभु यो जाति मेरो नभए तापनि, जसरी रुथले भन्यो मोआबीलाई, रुथले भन्यो आफ्नो सासूलाई कि जसरी तपाईँको जाति मेरो जाति, तपाईँको परमेश्वर मेरो परमेश्वर, म पराई भए तापनि, म एकदमै अन्य जाति भए तापनि, म एकदमै अरू फाल्टो मान्छे भए तापनि तपाईँ मेरो सासू, तपाईँको जाति मेरो जाति भनिकन जुन प्रकारको एउटा माया, एउटा लगाव, एउटा सम्बन्ध थियो, त्यसरी नै प्रभुले हामीलाई यो कुरा भन्नको निम्ति अनुमति दिनुभयो। हामी नेपाली जाति हो प्रभु, नेपालको माटोसँग माया छ, तर त्यो सँगसँगै यदि तपाईँ भन्नुहुन्छ भने यो जुन चाहिँ अरबिक जाति पनि मेरो जाति मानिलिकन हामी उभिन्छौँ भनिकन प्रभुलाई भनिकन हामी लगभग वर्षौँ 2017बाट हामी दुबईमा छौँ। अनि नेपालको माटो लिकन हामी यो ठाउँमा प्रार्थना गऱ्यौँ। अब यहाँको माटो लिकन चाहिँ हामी इजरायल जाँदैछौँ अनि इजरायलमा गइकन भन्दैछौँ, प्रभु इजिकेल 47:8 को अगमबानी पुरा गर्ने पुस्ताहरू तयार छ, हामी हाजिर छौँ प्रभु, हाम्रो नेपाली जाति हाजिर छ। एन्टायर नेपाललाई प्रतिनिधित्व गरिकन, एन्टायर नेपाली जातिलाई प्रतिनिधित्व गरिकन हामी उभिन्छौँ। यो ठुलो जागृतिलाई सुरु गर्ने पुस्ता चाहिँ हाम्रो नेपाली जाति बनिन्छ भनिकन प्रभुले त्यो काम गर्नु भनिकन अराउनु भएको छ। हामी जाँदैछौँ, प्रार्थना गरिदिनुहोस् है। सो यो एउटा नक्सा छ। अब मैले भन्नु खोजेको के भने ठुलो एउटा ग्रेट हार्भेस्ट अब हाम्रो पुस्तामा देखा पर्दैछ। किनभने यो 2025 चाहिँ काउन्टडाउन सुरु भयो। मैले अघि तपाईँलाई 14 पुस्ताको कुरा गरेँ। संसारले 14 पुस्ता जन्मिने जेनेरेसन चाहिँ विचक्राफ्ट गर्ने जेनेरेसन बनाउँदैछ, उनीहरूले तयार गर्दैछ। यतापट्टि मत्तीको किताबमा येशू ख्रीष्टको वंशावलीमा 14 पुस्ताबाट उतै छैन। हामी चाहिँ 14औं पुस्ता जुन चाहिँ येशू ख्रीष्टको जेनेरेसन अब ख्रीष्ट जस्तै त्यो महिमामा प्रकट हुनको निम्ति उहाँले बोलाउनु भएको छ। अब चाहिँ काउन्टडाउन सुरु भयो, हेर्नुहोस् है। अब लडाइँ सुरु भएको छ। त्यो लडाइँ चाहिँ उज्यालो र अन्धकारको। तर मजाको कुरा चाहिँ के छ भनेदेखिलाई उज्यालोसँग अन्धकारको सरोकारै छैन। मजाको कुरा चाहिँ त्यो छ क्या, अब लडाइँ त पक्का छ, उज्यालो र अन्धकारको लडाइँ छ, उज्यालो र अन्धकारको लडाइँ छ, उज्यालो र अन्धकारको लडाइँ छ, डार्कनेस र लाइटको लडाइँ छ। तर मजाको चाहिँ उज्यालोसँग अन्धकारको केही सरोकार छैन। सो हामी चाहिँ त्यो उज्यालो, हामी चाहिँ त्यो महिमालाई बोकेर हिँड्ने। त्यही भएर यसै अगमवक्ताले भन्यो, हेर संसारलाई अन्धकारले ढाक्दै गर्दा, मान्छेलाई घोर अन्धकारले ढाक्दै गर्दा परमप्रभुको ज्योति चाहिँ त माथि उदाउँछ, म माथि उदाउँछ भन्नुहोस् न। उहाँको महिमाको ज्योति चाहिँ म माथि उदाउँछ। आमेन, आमेन। हेर्नुहोस् है, सो कारणले संसारले यो बेटा जेनेरेसनलाई जसरी उनीहरूले तयार गरे तापनि आज यतापट्टि येशू ख्रीष्टको जेनेरेसन तयार हुँदैछ, जसले चाहिँ महिमाको ज्योतिलाई बोकेर हिँड्दैछ। आमेन। त्यसो हुँदै गर्दाखेरि हामी के कुरालाई आज हेरौँ भने नि, खास त म मेसेजभित्रै पसेको रहेन रहेछु, म त कहाँ पुगेछु है। ल मेसेज हेरौँ। ल येशू ख्रीष्टको जेनेरेसन हेर्नुहोस् है। अब येशू ख्रीष्टको बारेमा हेर्दै गर्दाखेरि चाहिँ अब यो दिनमा हामी के कुरालाई सिक्दैछौँ भने चाहिँ अगमवक्ताहरूको पुस्तकहरूलाई हामी पुरा अहिले अध्ययन गरिरहेको छौँ यहाँनिर, किनभने हामी जुन अन्तिम दिनमा जिरहेको छौँ अनि कुन चाहिँ अगमवक्ताले अन्तिम दिनको विषयमा अगमवाणी गरेको छ। लगभग बाइबलमा हेर्नु भने अगमवक्ताहरूको किताब चाहिँ तपाईँले 17वटा किताबहरू भेटाउनुहुन्छ। अनि त्यो 17वटा किताबमध्ये मेजर प्रफेटहरू 5वटा छ, माइनर प्रफेटहरू लगभग 12वटा किताबहरू छ। अनि तीमध्ये चाहिँ कुन कुन अगमवाणी यो अन्तिम दिनमा बोलेको छ भन्ने कुरालाई हामीले पुरा केलाउँदै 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 हेऱ्यौँ, किनभने अब यति धेरै अगमवाणी आएको छ, कुन चाहिँ अगमवाणी पुरा भयो, कुन चाहिँ कुरा हुन बाँकी छ, त्यो कुरालाई केलाउने जिम्मा चाहिँ खास हाम्रो जेनेरेसनको है। सो कारणले तपाईँले पनि खोज्नुहोस् ल, धेरै पढ्नुहोस् दानियलको किताबहरू, दानियल अगमवक्ताको, इजिकेल अगमवक्ताको, यशैया, यर्मिया, विलाप, यो 5वटा किताबहरू मेजर प्रफेटको, अरू होसे, योएल, आमोस, ओब्दिया, जकरिया, नहुम होइन, हगै, मिका, यो आमोसको किताबहरू, मलाकीको किताबहरू, यो चाहिँ माइनर प्रफेटहरू। अनि हरेक प्रफेटहरूले चाहिँ यो अन्तिम दिनको विषयमा अगमवाणी गर्नुभएको छ। अनि हेर्दै गर्दा प्राय प्राय सबै अगमवाणीहरू त पुरा भइसकेको पो रहेछ त। हेर्नुहोस् है, प्राय प्राय सबै अगमबानीहरू पुरा भइसकेको रहेछ। अनि त्यो अगमबानीहरू पुरा हुँदै गर्दाखेरि चाहिँ अब एक दुईवटा अगमबानी चाहिँ पुरा हुनु बाँकी छ, अनि कतिवटा अगमबानी चाहिँ फेरि हामी जिरहेको छौँ। हेर्नुहोस्, त्यही भएर जे कुरा विश्वासको नायकहरूले भन्यो नि, तपाईँलाई याद छ उनीहरूले के भन्यो? विश्वासको नायकहरूले, उनीहरूले चाहिँ अगमवक्ताहरू र विश्वासको नायकहरूले हेर्नु खोजेको र उनीहरू आफै जिउनु खोजेको युग चाहिँ नि खास तपाईँ हामी जिउँदै गरेको युग हो। तर उनीहरूले पाएन। बाइबलले भन्छ उनीहरूले प्रशंसा मात्रै पायो। वाह, मोसाले उसको लौरोले लाल समुद्र दुई फ्याक भयो, कस्तो प्रिभिलेज रहेछ हौ मोसा त, होइन? वाह, हरेक दिन मन्ना खानु पायो, कस्तो प्रिभिलेज। वाह, हरेक दिन चट्टानबाट पानी पिउनु पायो, होइन? आम्बो, एलिया अङ्कललाई हेऱ्यो भने त आगो झारिदिने स्वर्गबाट है। आमामामा, कस्तो चाहिँ थियो होला त्यो महिमा क्या। आमा, पत्रुस उभिँदै थियो, हिजोसम्म मछुवा भन्दै थियो, गाउँले पनि चिन्दैन थियो, गाउँले धरि मछुवा भन्दै खिसी गर्ने मान्छे, त्यही मान्छे उभिँदै गर्दाखेरि अरे 3000 जनाले घुँडा टेक्दैछ, 5000 जनाले घुँडा टेक्दैछ, त्यही मान्छेको छायाले पनि मुर्दाहरू उठ्दैछ अरे भन्ने कुरा, होइन? कस्तो चाहिँ अब उनीहरूले परमेश्वरको महिमाको कुराहरू गर्यो। तर जुन महिमा अब यो पृथ्वीमा प्रकट हुन लाग्दैछ, खास त्यो महिमाको नजरमा चाहिँ नि उनीहरू पनि किट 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 गर्थ्यो अरे क्या। कास 2025 त्यो दिपेश जन्मेको समयमा म पनि जिउनु पाएँ भनेर उनीहरूले चाहिँ नि आशा राख्थ्यो अरे भन्छ क्या बाइबलले। उनीहरूले चाह गर्थ्यो। त्यही भएर अगमवक्ता र विश्वासको नायकहरूले हेर्नु खोजेको दिनभित्र चाहिँ नि तपाईँ हामी जिरहेका छौँ। किनभने यो जेनेरेसनमा चाहिँ हरेक अगमवक्ताले अगमबानी गरेको छ कि यस्तो ग्रेट रिभाइभल, यस्तो ग्रेट ग्लोरी, जुन ग्लोरी चाहिँ आजसम्म यो पृथ्वीमा खोलेकै छैन, जसलाई सेखाइना ग्लोरी भन्छ, त्यो यति ठुलो महिमा चाहिँ नि अब यो युगमा प्रकट हुन लाग्दैछ। अनि त्यो चाल पाउँदै गर्दा चाहिँ नि अगमवक्ता र कास म जिउनु पाएको भए त्यो समयमा भनेकन उनीहरू चाहिँ किट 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 गर्छ अरे क्या। त्यही भएर हिब्रूको किताबमा के कुरा भन्छ, विश्वासको यतिका गवाहीको मेघले घेरेका हुनाले भनेको छ। उनीहरू चाहिँ आफ्नो दौडलाई सिध्याएर गएर कहाँ छ भने नि अहिले चाहिँ उनीहरू गवाहीको मेघ बनिकन एउटा के भनौँ, गवाहीको बादल, होइन? गवाहीको बादल भनेको बुझ्नुहुन्छ, हामी गीत त गाउँछ नि होइन, आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। त्यो गवाहीको बादल भनेको चाहिँ जोहरू चाहिँ विश्वासको उत्तम लडाइँ लडेर हिँड्ने विश्वासको हिरोजहरू, नाइकेहरू, अनि उनीहरूले चाहिँ हेरिरहेको छ। खास आज यो मिटिङ गर्दैछौँ नि, हामी मात्रै छैनौँ त, हामी मात्रै छैनौँ, हामी मात्रै छैनौँ, तर यतिखेर हामीलाई गवाहीको मेघले हेरिरहेको छ। आज दिपेशले के कुरा भन्छ है, के कुरा भन्छ है, दिपेशले भन्दै गर्दा सुन्ने मान्छेहरू देश विदेशमा होला, सुनेर कसरी त्यो महिमाको निम्ति तयार हुन्छ है, किनभने त्यो महिमामा त म जिउनु पाएँ त कास म नभएर पो त भनेर चाहिँ गवाहीको मेघले हेरिरहेको हुन्छ। सो कारणले आज म तपाईँलाई भनिदिउँ, तपाईँले सेवकाई गर्दै गर्दा, तपाईँले प्रभुको निम्ति सानोभन्दा सानो काम गर्दै गर्दाखेरि पनि नि त्यसको निम्ति चाहिँ तपाईँ मन नदुखाउनुहोस्, चित्त नदुखाउनुहोस्। मान्छेले बुझेन, मान्छेले मानेन, मान्छेले सम्मान पनि गरेन, मान्छेले हामीलाई त गन्ती नै गर्दैन हौ, मान्छेले त हाम्रो कुरै खाइदिँदैन भनेर तपाईँ निराशा हुनु पर्दैन। तर तपाईँले गर्दै गरेको कुरा चाहिँ नि गवाहीको मेघले हेरिरहेको छ। आमेन। हेर्नुहोस् है, किनभने उनीहरू जिउनु खोजेको दिनभित्र हामी जिरहेको छौँ, ताकि परमेश्वरले यो अन्तिम दिनमा नै उहाँको शक्तिशाली महिमा हाम्रो पुस्तामा प्रकट गर्न लाग्दै हुनुहुन्छ। आमेन। सो हेर्दैछौँ त्यो भागमा, अनि त्यहाँबाट हरेक अगमबानीलाई हेर्दै गर्दाखेरि अलमोस्ट सबै अगमबानीहरू पुरा पुरा भइसक्यो। अब त्यस पछाडि अन्तिम जुन चाहिँ येशू ख्रीष्टको वंशावलीमा येशू ख्रीष्टको जेनेरेसन छ, जुन चाहिँ 14औं पुस्ता चाहिँ हाम्रो जेनेरेसन हो। अब अन्तिमचोटि एन्ड टाइमको विषयमा अगमबानी बोल्ने मध्ये चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। फेरि हेर्नुहोस् है, अब दानियल अगमवक्ताले, इजिकेल अगमवक्ताले, यशैया अगमवक्ताले, होइन, थुप्रो अगमवक्ताले बोलेको छ अन्तिम दिनको विषयमा। अनि प्राय प्राय त्यो अगमबानी पुरा पनि भएको छ। तर त्यो सँगसँगै अन्तिम फाइनल प्रोफेसी चाहिँ येशू ख्रीष्टले बोलिकन उहाँ यो पृथ्वीबाट जानुभएको छ। अनि त्यो प्रोफेसीलाई हेर्दै गर्दाखेरि चाहिँ तपाईँले लुकाको किताबमा हेर्नु भन्छ नि, आज बाइबल पल्टाइराख्ने समय त हुँदैन होला, म सरसर जान्छु, नोट गरिराख्नुहोस् ल। लुकाको किताब 21:6 आइपुग्दै गर्दाखेरि जब एक दिन चाहिँ चेलाहरूसँग येशू ख्रीष्ट हिँड्दै हुनुहुन्थ्यो मन्दिरको छेउमा, यरूशलेमको मन्दिरको छेउमा, अनि चेलाहरूले यसो हेरेर सोध्दै थियो, बात मार्दै गर्दाखेरि कत्रो भवन हो, अम्बो प्रभु कत्रो ठुलो यो त। तर त्यतिखेर येशू ख्रीष्टले के कुरा भन्नु भने लुका किताब 21:6 तिमीहरूले जे देखिरहेका छौ यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किने छन् भनिकन येशू ख्रीष्टले एउटा प्रोफेसीलाई उहाँले बोल्नुभयो, एउटा अगमबानीलाई बोल्नुभयो। अनि उनीहरू छक्कै पर्यो, अब्बो यत्रो ठुलो भवन। फेरि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि नरहने गरी भत्किन्छ अरे भन्ने कुरा। अनि त्यो चाहिँ यरूशलेमको मन्दिरको कुरा गर्नुभएको थियो येशू ख्रीष्टले। अनि पहिलो मन्दिर जब सोलोमनले बनायो, राजा नबूकदनेजरको पाला, जुन चाहिँ बेबिलोनको साम्राज्यको पालामा पहिलो मन्दिर चाहिँ भत्काइयो। त्यहाँबाट फेरि दोस्रो मन्दिर निर्माण भयो। दोस्रो मन्दिर चाहिँ, जुन दोस्रो मन्दिर निर्माण हुँदै गर्दा येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो। हेर्नुहोस् है, येशू ख्रीष्ट पनि यो पृथ्वीमा हुनुहुन्थ्यो। अनि त्यो मन्दिरलाई देख्दै गर्दाखेरि चाहिँ उनीहरू छक्कै परे चेलाहरू। तर येशू ख्रीष्टले भन्नुहुन्छ एक दिन यो मन्दिर पनि भत्किन्छ भन्नु खोजेको नि। जुन दिन चाहिँ यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि रहने छैन। लुका किताब 21:6 पनि छ, मत्तीको किताब 24:1 र 2 पनि छ, मर्कुसको किताब 13:1 र 2 पनि छ। यो तिनटै के भन्छ बाइबलको एउटा च्याप्टरहरूमा, यो पुस्तकहरूमा छ। मत्तीको किताब 24:1 र 2, मर्कुसको किताबको 13:1 र 2, अनि लुकाको किताब 21:6। अनि यो विषयमा येशू ख्रीष्टले जसै भन्नुभयो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरिकन यो ठुलो भवन चाहिँ भत्किनेवाला छ। अनि जसै यो अगमबानी बोल्दै गर्दा येशू ख्रीष्टले बोल्नुभएको अगमबानी चाहिँ करिबन 32 एडीदेखि 33 एडीको हाराहारीमा बोल्नुभएको उहाँले। अनि त्यो टाइममा बोलेको अगमबानी चाहिँ त्यसको केही समय लगभग 40 वर्ष पछाडि 70 एडीमा चाहिँ यो अगमबानी पुरा भयो। हेर्नुहोस् है, अब हामी एन्ड टाइम प्रोफेसीलाई हामी अलिकति हेरौँ ल। सो तपाईँहरू मसँग रहन सक्नुहुन्छ आधी घन्टा? आधी घन्टा जान सक्छु डेभिड ब्रदर? ओके ल, thank you ल। ओके, सञ्चालकजीबाट मैले पाइहालेँ। ल हेर्नुहोस् ल, हामी अलिकति यो अगमबानीलाई केलाउँ ल, हामी कहाँ आइपुग्यौँ भन्ने कुरालाई। अब यो अन्तिम दिनको विषयमा अगमबानीले के कुरा भन्दैछ, किनभने म प्राय भन्ने गर्छु यो अगमबानी भनेको चाहिँ नि, अगमबानीले जहिले पनि बाटोलाई निर्माण गर्छ, अगमबानीले जहिले पनि बाटोलाई खोल्ने गर्छ। त्यही भएर चर्चले यदि परमेश्वरले बोल्नुभएको अगमबानीलाई हेर्नु थाल्यो भने चाहिँ त्यहाँ परमेश्वरको समयलाई, ऋतुलाई नै बुझ्छ। अनि चर्च कुन चाहिँ दिशामा जानुपर्ने हाम्रो सेवकाई हामीलाई सजिलो पर्छ हिँड्नको निम्ति। त्यही भएर त यो अन्तिम दिनमा परमेश्वरले अपोस्टलिक अनि प्रोफेटिक जेनेरेसनलाई नै अराइज गर्दै हुनुहुन्छ, खडा गर्दै हुनुहुन्छ। अपोस्टलले त्यो ब्लु प्रिन्टलाई देख्छ, नक्सालाई, प्रोफेटले चाहिँ प्रोफेसीलाई गर्छ, अगमबानीलाई बोल्छ। सो यो दुईटा जेनेरेसनलाई अपोस्टलिक अनि प्रोफेटिक। त्यही भएर त अन्तिम दिनमा मोसा र एलियाको दल खडा हुन्छ नि त। मोसा एउटा अपोस्टल थियो, प्रेरित थियो, एलिया एउटा अगमवक्ता थियो। सो लास्ट डेजको मिनिस्ट्री, लास्ट डेजको चर्च चाहिँ अपोस्टलिक अनि प्रोफेटिक फाउन्डेसनमा जरा गाडिन जरुरी छ। लास्ट डेजको चर्च, अन्तिम दिनको चर्च चाहिँ जहिले पनि प्रेरित अनि अगमबानीय एउटा अभिषेकमा खडा हुन जरुरी छ, जसले चाहिँ नक्सालाई देख्छ अनि अगमबानीले बाटो बनाउँदै लान्छ। सो हामी अन्तिम दिनको प्रोफेसीको विषयमा हामी केलाउँदै गर्दाखेरि चाहिँ अन्तिम दिनको प्रोफेसीको विषयमा येशू ख्रीष्टले बोल्नुभएको जुन चाहिँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन भन्ने अगमबानी चाहिँ कहाँ आएर पुरा भयो भन्दै गर्दा चाहिँ 70 एडीमा जब इजरायलमाथि ठुलो कष्ट भयो अनि त्यतिखेर रोमी साम्राज्यले थुप्रो नेसनहरूलाई कन्ट्रोलमा उनीहरूले अधिकार गरिरहेको थियो। अनि त्यो टाइममा चाहिँ रोमी साम्राज्यको पालामा यो मन्दिर चाहिँ तहस नहस भयो अनि साँच्चीकै देखिने रूपमा एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने गरिकन दोस्रो मन्दिर पनि भत्कियो। हेर्नुहोस् है, त्यो अगमबानी पुरा भयो 70 एडीमा। त्यस पछाडि आइपुग्दै गर्दा अर्को अगमबानी के कुरा भन्नुभयो येशू ख्रीष्टले भन्दै गर्दा त्यस पछाडि लुकाको किताब 21 राम्रो पढ्नु भने त्यहाँनिर मजाले पाउनुहुन्छ है। त्यहाँबाट के कुरा भनियो भन्दै गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ राज्यको विरुद्धमा राज्य उठ्छ, जातिको विरुद्धमा जाति उठ्छ, ठुल्ठुलो भूकम्प जान्छ, अनिकाल जान्छ, महामारी जान्छ। अनि ती घटनाहरू पनि हाम्रो आँखाले हेऱ्यौँ, कतिवटा सुन्यौँ, त्यो कुरा पनि बितेको बितेको थियो त्यो प्रोफेसी। अनि अर्को अझै क्लु चाहिँ कहाँ दिनुभयो येशू ख्रीष्टले भन्दै गर्दाखेरि चाहिँ मत्तीको किताब 24:32, 33, 34 आइपुग्दै गर्दाखेरि तपाईँले नोट गरिराख्नुहोस् ल। म सरसर भन्छु तपाईँले, ताकि यो रेकर्डिङ गर्दै हुनुहुन्छ भने पछि सुन्नु सक्नुहुन्छ, तपाईँले अध्ययन गर्नुहोस्। अनि आज म तपाईँलाई यहाँ पुर्याउँछु क्या कसरी चाहिँ अगमबानी पुरा हुँदैछ अनि कुन चाहिँ अगमबानीमा हामी छौँ, अब कुन चाहिँ अगमबानी पुरा हुन बाँकी छ अनि हामीद्वारा त्यो पुरा हुन्छ। हेर्नुहोस् है, हामी त्यो कुरालाई गर्न लाग्दैछौँ। सो मत्तीको किताब 24:32, 33, 34मा आउँदै गर्दा त्यहाँ के कुरा भन्नु भने अब त्यति नै बेला जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहँदैन, त्यो अगमबानी पुरा भएर पनि होइन, जातिको विरुद्धमा जाति खडा हुँदै गर्दा, राज्यको विरुद्धमा राज्य खडा हुँदै गर्दा, अनिकाल, भूकम्प, महामारी आउँदै गर्दा पनि अन्त्य चाहिँ हुँदैन। तर कतिखेर चाहिँ अन्त्य हुन्छ भन्ने कुरा चाहिँ येशू ख्रीष्टले एउटा क्लु दिनुभएको छ, एउटा साइन दिनुभएको छ, चिन्ह दिनुभएको छ। हेर्नुहोस् है, त्यो चिन्ह चाहिँ के हो भन्दै गर्दा जब तिमीहरूले नेभाराको रुखमा अथवा इजरायलमा चाहिँ तिमीहरूले वाच गर्नु, नेभाराको रुखबाट एउटा दृष्टान्त शिक्षा लिनु अथवा अन्जिरको रुखबाट भनेको छ है। हाम्रो नेपाल बाइबल सोसाइटीमा टिबिएसमा चाहिँ नेभाराको बोट भनेको छ, रुख भनेको छ। अनि मत्ती किताब 24:32 आउँदै गर्दा चाहिँ तिमीहरूले यस्तो पाठ लिनु है, नेभाराको रुखबाट अथवा अन्जिरको बोटबाट एउटा शिक्षा लिनु, जब त्यसका हाँगा चाहिँ कलिला हुन्छ र पालुवा फेर्छ तब चाहिँ ग्रीष्म ऋतु आएछ भने तिमीहरूले थाहा पाउनु भनिकन येशू ख्रीष्टले एउटा क्लु छोडिदिनु भयो। एउटा के भनौँ, साङ्केतिक एउटा क्लुलाई, एउटा चिन्हलाई उहाँले बताउँदै हुनुहुन्थ्यो। अनि त्यो नेभाराको रुख अथवा अन्जिरको रुख भनेको चाहिँ यदि होशेको किताब 9:10 हेर्नुहुन्छ भने त्यहाँनिर इजरायल देशलाई चाहिँ नेभाराको बोटसँग अथवा अन्जिरको बोटसँग तुलना गरेको छ। हेर्नुहोस् है। सो भनेपछि चाहिँ चर्चको लागि चाहिँ अब म के जहिले पनि भन्ने गर्छु भन्दा चाहिँ इजरायल चाहिँ चर्चको लागि घडी हो। अनि यो चाहिँ मैले होइन, यो चाहिँ येशू ख्रीष्ट आफैले भनिदिनुहुन्छ, वाच इजरायल, वाच नेभाराको रुख, अन्जिरको बोट अथवा नेभाराको रुखबाट चाहिँ तिमीहरूले शिक्षा लिनु भनिकन उहाँले बताउँदै हुनुहुन्थ्यो। कतिखेर चाहिँ त्यो एन्ड टाइमको ठुलो हार्भेस्ट देखा पर्छ, कतिखेर चाहिँ त्यो अन्तिम दिनको ठुलो जागृति देखा पर्छ भन्दै गर्दाखेरि चाहिँ अन्त्यको समयको विषयमा चाहिँ अब तिमीहरूले अन्जिरको रुखबाट एउटा शिक्षा लिनु, जो अन्जिरको रुख चाहिँ इजरायल हो। इजरायल भन्नुहोस् त। अब इजरायल चाहिँ चर्चको लागि घडी हो, यो कुरा तपाईँले नबिर्सिनुहोस् है। इजरायल चाहिँ चर्चको लागि घडी हो। अनि इजरायललाई जहिले पनि हेर्नुपर्ने हुन्छ। अनि त्यसमा चाहिँ के भनेको छ भने येशू ख्रीष्टले जब यसका हाँगाहरू कलिला हुन्छन् भनेको छ। त्यो चाहिँ कहिले यो अगमबानी पुरा हुँदै थियो भन्दा त अघि एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहने अगमबानी कतिमा पुरा भयो? 70 एडी। नबिर्सिनुहोस् है ल, एकोहोरो नहुनुहोस् है। 70 एडीमा त्यो अगमबानी पुरा भयो। अनि मत्तीको किताब 24:32 बोल्नु भएको अगमबानी यो जुन चाहिँ 24:32 छ, नेभाराको रूपमा एउटा दृष्टान्त शिक्षा सिक्नु, जब यसको हाँगा चाहिँ कलिला हुन्छन् भनेको चाहिँ जब इजरायल चाहिँ एउटा देश निर्माण हुन्छ। जब येशू ख्रीष्टले अगमबानी बोल्दै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ नि इजरायल एउटा राष्ट्र थिएन, उनीहरू चाहिँ रोमी साम्राज्यको एउटा अधीनतामै पालामै थियो। अनि रोमी साम्राज्यको अधीनतामै हुँदै गर्दा इजरायलको आफ्नोपन भन्ने कुरा केही पनि थिएन, उनीहरू दासत्वभित्र थियो रोमी साम्राज्यको है। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ अब आज हामी दासत्वमा छौँ, इजरायल अरू देशको दासत्वमा छ रोमन्सको, तर जुन दिन चाहिँ इजरायल एउटा राष्ट्र निर्माण हुन्छ, जुन दिन चाहिँ यसको हाँगा कलिलो हुन्छ भने चाहिँ भर्खर निर्माण गर्दै भएको हुन्छ होइन। अनि त्यो चाहिँ कहिले भयो भन्दै गर्दाखेरि चाहिँ 1948 मे 14 चाहिँ एकै रातमा इजरायल निर्माण भयो नि त होइन, हो किन भन्नुहोस् त? ल। अनि त्यो नक्सालाई हेर्दै गर्दाखेरि उनीहरू एकै रातमा, यशैया अगमवक्ताले बोलेको अगमबानी होइन, के एकै रातमा एउटा राष्ट्र निर्माण हुन सक्छ होला र? तर परमप्रभुले गर्नुहुन्छ। हेर, आफ्नो छोराछोरीहरूलाई गरुडको पखेटामा उहाँले च्यापिकन ल्याउनुहुन्छ भने अगमबानी पनि 1948मा यशैया अगमवक्ता, अघि मैले भने नि किन अगमवक्ताहरूको किताब पढ्नु जरुरी छ भन्दै गर्दा अगमवक्ताहरूले चाहिँ बाटो बनाइदिएको छ अगमबानीले। अनि हेर्दै गर्दा येशू ख्रीष्टले पनि त्यही कुरा भन्नुभयो, जब कलिला हुन्छ होइन, त्यस पछाडि चाहिँ रुखले पालुवा फेर्छ। अब हेर्नुहोस् है, यहाँ हामी अलिकति अड्किनुपर्छ ल। त्यो हाँगा कलिला हुनु भनेको चाहिँ 1948 मे 14 इजरायल एउटा देश निर्माण त भयो, तर उनीहरूले छेउछेउको भौगोलिक क्षेत्र पाएको थिएन, उनीहरूको लडाइँ भइ नै रहेको थियो, कन्टिन्यू भइ नै रहेको थियो। तर 1967मा जुब्लीको वर्षमा चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ 6 डेज कन्टिन्यू वार भयो। 1967 जब कन्टिन्यू वार भयो त्यतिखेर चाहिँ उनीहरूले पाउनुपर्ने छेउछाउको सिमानाहरू पनि उनीहरूले वापस पायो, किनभने जुब्लीको वर्ष थियो त्यो चाहिँ होइन। जुब्लीको वर्ष व्यवस्था किताबमा हेर्नु भने चाहिँ सबै बन्धनमा परेको चाहिँ स्वतन्त्र हुने, फिर्ता ऋण माफी हुने वर्ष थियो, लुटेको भागहरू फर्काइने वर्ष हो व्यवस्था अनुसार चाहिँ। अनि इजरायलको लुटेको भागहरू सबै परमेश्वरले फर्काइदिनु भयो। कस्तो दामी पो छ त बाइबल, धेरै पढ्नुपर्छ, धेरै पढ्नुपर्छ यो बाइबल त, मजा आउँछ। Thank you Prabhu, thank you तपाईँको प्रेजेन्सको लागि। अनि 67मा यस्तो दामी युद्ध भयो, 6 दिन कन्टिन्यू युद्ध हुँदै गर्दा उनीहरूले पाउनु हुने भाग पनि पायो। त्यतिखेर चाहिँ हाँगा कलिला भइकन एउटा राष्ट्र निर्माण हुँदै थियो। अनि पालुवा चाहिँ कतिखेर फेर्दै थियो भन्दै गर्दा जब 67बाट यता 2017मा आइपुग्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दा चाहिँ 50 वर्ष लाग्यो। अनि हरेक 50 वर्षमा चाहिँ के हुन्छ भन्दै गर्दा जुब्लीको वर्ष हो नि त व्यवस्थाको किताब अनुसार होइन।
613वटा मध्ये व्यवस्थामा एउटा व्यवस्था चाहिँ जुब्लीको वर्षलाई नै मनाउनु भनेको छ। अनि त्यो जुब्लीको वर्षमा चाहिँ लुटिएको भाग सबै पाउनु पर्थ्यो। अनि 67मा भौगोलिक त पायो, तर यरुसलेममा चाहिँ खालि खटपट भइबस्ने, खटपट भइबस्ने, यतापट्टि प्यालेस्टाइनीहरू यता इजरायलीहरू, यरुसलेम तेरो र ना तेरा ना मेरा, ना तेरा ना मेरा जस्तै भइरहेको थियो। तर यो जुन चाहिँ पालुवा फेर्छ भन्ने घटनाले चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ उनीहरूले त्यो इलाका पाउँदै थियो बिस्तारै। अनि अहिले रिसेन्टली हेर्दै गर्दा के भएको छ भन्दै गर्दाखेरि चाहिँ जब 2017मा आइपुग्यो, 2017 चाहिँ 67बाट यता 17 जोड्दै गर्दाखेरि चाहिँ के भयो भन्दै गर्दाखेरि चाहिँ 50 वर्ष पुरा भयो। 1967मा जसै इजरायलले सबै इलाका पायो, त्यहाँबाट जोड्नु भयो भने चाहिँ 2017मा चाहिँ 50 वर्ष पुग्यो, यानि कि जुब्लीको वर्ष थियो। 2017मा जुब्लीको वर्ष हुँदै गर्दा इजरायलले नपाएको भाग चाहिँ के थियो भन्दा चाहिँ इजरायलको क्यापिटल सिटी, राजधानी चाहिँ तेल अबिब थियो। तर डोनाल्ड ट्रम्पले डिसेम्बर 6 तारिक 2017मा के भन्यो भने अब चाहिँ इजरायलको राजधानी चाहिँ यरुसलेम कहलाइनुपर्छ, यानि कि अब युएस एम्बेसी पनि तेल अबिबबाट कहाँ सर्छ? यरुसलेममा। अनि 2017 डिसेम्बर 6बाट चाहिँ पालुवा फेर्न सुरु भयो। हेर्नुहोस् है, अन्जिरको बोटको रुख चाहिँ हाँगा पनि कलिलो भएर छिप्पिँदै गर्दा त्यहाँबाट पालुवा फेर्न सुरु भयो। त्यहाँबाट चाहिँ तब ग्रीष्म ऋतु आएछ भने तिमीहरूले थाहा पाउनेछौ। बुझ्नुभयो? बुझ्नुभयो नक्सालाई? येशू ख्रीष्टले बोल्नुभएको अगमबानी 2017बाट चाहिँ नि खास अब उहाँ चाहिँ नजिकै हुनुहुन्छ भनेको छ। अलिक तल हेऱ्यो भने चाहिँ ग्रीष्म ऋतु आएछ भने तिमीले चाल पाउनु, यानि कि एउटा सिजन सिफ्ट भयो। त्यो सिजनमा चाहिँ अब येशू ख्रीष्ट चाहिँ ढोकामै हुनुहुन्छ, उहाँ चाहिँ आउन लाग्दैछ भन्ने साइनलाई चाहिँ तिमीहरूले चाल पाउनु। अनि त्यो विषयमा यता लुकाले के कुरा भन्छ भने 31ले, त्यतिखेर चाहिँ तिमीले चाल पाउनु परमेश्वरको राज्य चाहिँ नजिकै छ है। बुझ्नुभयो? मतीले कसरी लेखेको छ भने उहाँ ढोकामै हुनुहुन्छ भन्ने कुरा जान भनिकन मतीले लेख्दै थियो। यता लुकाले चाहिँ डक्टर अलिक अब स्मार्ट छ नि त डक्टर त होइन, डक्टरले चाहिँ के कुरालाई लेख्दै थियो भन्दा चाहिँ परमेश्वरको राज्य नजिकै छ है भनेर चाहिँ उसले लेखिदिएको थियो क्या, येशू ख्रीष्टले बोल्दै गर्नुहुँदाखेरि। अनि परमेश्वरको राज्य उहाँ ढोकामै हुनुहुन्छ भनेको चाहिँ उहाँ ढोकाभित्र पस्नु अगाडि चाहिँ परमेश्वरको ठुलो उहाँको राज्य चाहिँ यो पृथ्वीमा स्थापित हुन्छ। अनि परमेश्वरको राज्य भनेको चाहिँ बोलीमा होइन, परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा पनि होइन, तर परमेश्वरको राज्य चाहिँ शक्तिमा प्रकट हुन्छ। आमेन। हेर्नुहोस् है, त्यो शक्तिशाली उहाँको राज्य प्रकट हुने ऋतु 2017बाट यो 2025 हामी जिउँदैछौँ। खास यो सिजन चाहिँ नि अब हामी खास प्रभुको अनुग्रहमा हामी सिक्दैछौँ, बनिँदैछौँ, तर यो टाइम चाहिँ नि अब परमेश्वरको शक्तिशाली महिमा प्रकट हुने समय पो त। किनभने यो युग चाहिँ परमेश्वरको राज्यको युग सुरु भइसक्यो। बुझ्दै हुन्छ? परमेश्वरको राज्यको युग तपाईँलाई याद छ, चर्चको युग थियो। प्रेरितको किताबमा जसै पवित्र आत्मा आउनुभयो चर्चको युग थियो, चर्चको ढाँचामा चर्च डल्लै चल्यो। अब चर्चको युग सकिँदैछ। यो भन्दै गर्दा अलिक पास्टर भाइलाई गाह्रो गाह्रो पर्ला, पास्टर भाइ हुनुहुन्छ नि यहाँ बिचमा है, तर परमेश्वरको वचनले जे भन्छ त्यो भन्नु मात्रै आएको छु है। अब हामी त्यो 2017बाट चाहिँ चर्चको युग सकिएको छ, 2017बाट चाहिँ परमेश्वरको राज्यको युग सुरु भएको छ। परमेश्वरको वचनले त्यही कुरो भन्छ। जब हाँगा कलिला भएर पालुवा फेर्छ, 2017मा यो अगमबानी पुरा भयो। त्यस पछाडि चाहिँ ग्रीष्म ऋतु आएछ भने तिमीले थाहा पाउँछौ है, यानि कि अब येशू ख्रीष्ट चाहिँ उहाँ ढोकामै हुनुहुन्छ भन्ने कुरा चाल पाऊ भनिकन मत्तीले लेखेको छ। लुकाले भन्दैछ परमेश्वरको राज्य नजिकै आइसक्यो भनिकन तिमीहरूले चाल पाउनु, लुकाले लेखेको। अब त्यो परमेश्वरको राज्य चाहिँ हामी 2017बाट सुरु हुँदैछ। त्यही भएर त 2017बाट के हुँदैछ, परमेश्वरको राज्यको प्रचार गर्ने मान्छेलाई मण्डलीबाट निकालिँदैछ। परमेश्वरको राज्यको प्रचार गर्ने, शक्तिको प्रचार गर्ने मान्छेलाई ए यसले त चर्च फुटायो भन्ने आरोप लाग्दैछ। परमेश्वरले निको पार्न सक्नुहुन्छ, मुर्दा उठ्न सक्नुहुन्छ, आत्मामा हामी बढ्नुपर्छ भने नै हामीलाई चर्चबाट किक आउट गरिँदैछ, इसाई समाजबाट खेदिँदैछ, आफ्नै गाउँठाउँमा अब क्रिस्चियनिटीबाट नै हामीलाई वञ्चित गरिँदैछ। त्यो चाहिँ सही हो, प्रभुलाई धन्यवाद दिनुपर्छ। म त खेदिएको छु दुबईमा, अर्काको देशमा त, तर परमेश्वरले ज्योति बनाइराख्नु भएको छ, फेरि दुबईमा काम गरिराख्नु भएको छ। सो किनभने परमेश्वरको अगमबानीले चाहिँ के भन्दैछ भन्दा उहाँको राज्य आउँदैछ नि त, उहाँको राज्य अन्त चर्चको राज्य त भत्किन्छै भत्किन्छ। हिजोको दिनसम्म चर्च कसरी चल्थ्यो? कमिटीले भन्नुहोस् सचिवज्यू तपाईँको विचार के छ, मण्डली कसरी अगाडि बढाउँ? त्यहाँबाट सल्लाहकारहरू पनि हुन्छ 3-4 जना, लु सल्लाहकारले भन्नुहोस् कसरी मण्डली हामी अगाडि बढाउन सक्छ। चर्चको युगमा चाहिँ त्यस्तो हुन्थ्यो, तर परमेश्वरको राज्यको युगमा चाहिँ नि त्यहाँ कमिटी हुँदैन, त्यहाँ चाहिँ टिम हुन्छ। टिम भन्नुहोस् त, टिमले चाहिँ के कुरा सुन्नु जान्दछ भन्दा नि पवित्र आत्माले के भन्नुहुन्छ? Let's listen the voice of Holy Spirit. अब हामीले सुन्नुपर्ने चाहिँ पवित्र आत्माको आवाज हो। ल आउँ साथी हो, हामी सँगै बढौँ, परमेश्वरको राज्यको निम्ति उभौँ, होइन? परमेश्वरले के भन्नुहुन्छ? अब तपाईँको छेउको कमिटीको सदस्यले के भन्छ भनेर तपाईँले त्यहाँ 10 जना कमिटीको कुरा सुन्नु भने कुरै मिल्दैन, अनि मण्डली गन्डागोल हुन्छ। त्यहाँबाट चित्त दुखेर यो मान्छे चित्त दुखाउँछ कि भेटीको प्रार्थना गर्नु दिइहाल्यौँ, अर्को हप्ता उसले भेटी उठाएको थियो, योपालि अर्कोलाई दियो है भेटी उठाउनु, भेटी उठाउनु धरीमा होडबाजी चल्छ। त्यति हुँदा नहुँदा अन्तिम प्रार्थना गर्नु भए पनि एउटालाई दिएकै हुन्छ। त्यो चाहिँ के भन्दा मान्छे खुसी बनाउने योजना आउँछ मान्छेबाट चाहिँ, तर पवित्र आत्मा आयो भने चाहिँ पवित्र आत्माले जहिले पनि पितालाई खुसी बनाउने कुरा गर्छ। जुन दिन पितालाई खुसी बनाउन थाल्छ राज्य सुरु भइहाल्छ। त्यो राज्यमा चाहिँ यति विघ्न, अब त झन् हामी जुन समयमा जिउँदैछौँ परमेश्वरको राज्यले अब यस्तो हस्तक्षेप गर्नेवाला छ जुन टाइमलाई चाहिँ ग्रेट हार्भेस्ट भन्छ। अनि त्यही टाइममा त जब पवित्र आत्माको आवाजलाई सुनेर चेलाहरू उभियो, पत्रुस एक्लै उभिँदै गर्दाखेरि चाहिँ नि उसको प्रचारमा 3000 मान्छेले घुँडा टेक्यो। प्रेरितको किताब 2 अध्यायमा तल 3 अध्यायमा आइपुग्दै गर्दा 4 अध्यायमा पुग्दै गर्दा फेरि अर्कोपट्टि त्यस पछाडि 5000 जनाले घुँडा टेक्यो। यहाँबाट त उनीहरूले गन्ती राख्नै सकेन, अब कहाँ राख्नु होइन? होइन, अब एस्तर बहिनीले उभिएर प्रचार गर्दै गर्दा चाहिँ काठमाडौँको डल्लै 3000ले घुँडा टेक्यो भने कहाँ बनाउने चर्च बहिनी? होइन, जोन भाइले अब मलेसियामा सेवा गर्दैछ, भर्खर नयाँ ठाउँमा सुरु हुँदैछ, प्रचार गर्दै गर्दा त्यहाँको सबै मल्लुहरूले चाहिँ 5000ले घुँडा टेक्यो भने कहाँ बनाउने चर्च? चर्चको युगमा चाहिँ के हुन्छ भने तेरो भेडा चोरिस, मेरो भेडा चोरिस, है मेरो भेडा तेरोमा गयो, खै मलाई चिठी पनि लेखिनस्, पत्र पनि लेखिनस्। 10जना मान्छेमा कम्ती झगडा हुँदैन, 100जना मान्छेमा कम्ती झगडा हुँदैन। तर हेर्नुहोस्, जब परमेश्वरको राज्य प्रकट हुन्छ नि, मान्छे अटाउँदैन। त्यही भएर हामी त्यहाँ दुबईमा आफ्नै भवन बनाउने प्रार्थना पो गर्दैछौँ त, हामी लगभग 2 वर्ष पुग्यो, हाम्रो आफ्नै भवन हुनुपर्छ, मिलियन्स लागोस् फरक पर्दैन। अब हाम्रो गोजीको पैसा जाने होइन, ब्याङ्क अफ हेभनबाट निकाल्नु पऱ्यो नि त, हाम्रो क्षमता त छैन हो। ब्याङ्क अफ हेभनमा तानेको तानेको छ, 2 वर्ष भयो तानेको तानेकै छौँ, विश्वास बढेर आउँदैछ। किनभने यो अन्तिम दिनमा जुन हार्भेस्ट प्रभुले ल्याउँदै हुनुहुन्छ, कन्दोरा लगाएको, बुर्खा लगाएको, मल माल जोसुकै होस् है, इस्माइली जाति, मुस्लिम जोसुकै, अब यो पालि यो अन्तिम दिनको कटनीमा सबै सोरेर आउनेवाला छ। त्यो दिन दिपेश उभिएर बोल्दै गर्दा चाहिँ हजारौँले घुँडा टेक्छ, कहाँ राख्नु म अन्त? अब अहिले हाम्रोमा ज्यादामा ज्यादा राख्ने 300 जना अटाउँछ, टाइट राख्यो भने पलेटी मारेर, अहिले फुल भइसक्यो हल हो। अब त्यो कटनीको निम्ति त म एरिया ठुलो बनाउनेलाई भएको छ अब चाहिँ, किनभने हजारौँको सङ्ख्यामा मान्छे प्रभुमा फर्किनेवाला छ। त्यतिखेर त चर्चमा ठाउँ हुँदैन। हेर्नुहोस्, त्यही भएर लिडर्सहरू, सेवाकाई गर्ने व्यक्तिहरू, तपाईँहरू तयार हुनुहोस्, हामी ठुलो हार्भेस्टलाई देख्नेवाला छौँ। किनभने त्यो समयमा के भयो भन्दै गर्दाखेरि चाहिँ ठुलो हार्भेस्ट सुरु भयो। प्रेरितको किताबमा गन्ती राख्नै सकेन, पत्रुस छक्कै पर्यो। हिजोसम्म माछा मार्दा माछा किनिदिँदा, माछा बेच्दा धरी मान्छे होइन किन्ने मान्छेहरू आउँदैन त्यो छेउछाउमा, तर जसै परमेश्वरको जिउँदो वचन बोल्नु थाल्यो, हजारौँको सङ्ख्यामा घोडा टेक्दै गर्दाखेरि चाहिँ नि उनीहरूले अटाउनु सकेन। त्यही भएर त उनीहरूले चाहिँ बाँडिदियो, लु कसले अब होइन, कसले चाहिँ अब सम्हाल्ने भेडाहरूलाई, कसले चाहिँ सम्हाल्ने, कसरी बढाउने। हेर्नुहोस्, अब त हामी त्यो भागमा सोचाइ हुनुपर्छ, तेरो विश्वासी र मेरो विश्वासी भन्दा पनि हामी कसरी अटाउने ठुलो हार्भेस्टमा। हेर्नुहोस् है, सो यो कुरा भनेको क्या यहाँ लुकाले। अब जब त्यो पालुवा फेर्छ, हाँगाहरू कलिला हुन्छ, 2017मा त्यो अगमबानी पुरा भयो। अनि पुरा हुँदै गर्दा चाहिँ हामी अब चाहिँ चर्चको युग सकेर जाँदैछ, राज्यको युग सुरु हुँदैछ। अनि यो राज्यको युगमा चाहिँ होइन एउटा मान्छे भयङ्कर हुँदैन, कुनै मिनिस्ट्रीको नाम आउँदैन। अब हिजोको दिनसम्म चर्चको युगमा के थियो होइन, यसो ब्यानर सट्ट प्रिन्ट पनि गरिहाल्छौँ होइन, एउटा होइन स्वतन्त्र मण्डली, स्वतन्त्र आराधना मण्डली, एउटा 2 केजी चामल बाढी पीडितलाई राहत फोटो पनि फेसबुकमा आइहाल्थ्यो होइन। चर्चको युग, चर्चको नाम आउनु पर्यो नि त होइन, केही सेवकाई गर्नु पर्यो, मेरो चर्चको नाम हाल्ने ब्यानरमा आइहाल्छ नि त। तर यो अन्तिम दिनमा चाहिँ नि चर्चको नाम आउँदैन, परमेश्वरको राज्यको युग सुरु हुँदै गर्दा चाहिँ नि येशू ख्रीष्टको नाम आउँछ। आमेन। हामी त भेसल छौँ, हेर्नुहोस् है। अब हामी त्यो महिमालाई बोक्दै गर्दा त नि हाम्रो पहिचानै बिर्सिन्छ। आज मलाई मान्छेले दिपेशको मेरो अनुहार यस्तो देख्छ होइन, आँखा चिम्सो, नाक थेप्चो होइन, टाउको ठुलो, कपाल जगटे, यसो टाढा हेर्दा दिपेश चिनिहाल्छ। तर जुन दिन म ख्रिस्ट जस्तै बनिन थाल्छु, मान्छेले मलाई दिपेश चिन्दैन। एउटा थियो हो ख्रिस्तानी, चर्चमा आराधना गर्ने मान्छे थियो अरे, निको हुँदै गर्दा येशू ख्रिस्टको नाउँमा निको, जिजस हिल, त्यति नै हो खास।
येशू ख्रिस्टको नाउँ चर्चा हुन्छ। अनि म गरि पनि रहेको छु त्यो कार्य। म थुप्रो ठाउँमा मलाई बोलाउनुहुन्छ दुबईमा, अनि हिन्दू ब्याकग्राउन्डको मान्छेहरूले, मुस्लिमहरूले, अनि थुप्रो यहाँ उनीहरूको करोडौँ सम्पत्ति छ, बिजनेस गर्ने बिजनेसम्यानहरू कहाँबाट मेरो नम्बर पाउँछ। अनि अस्ति भर्खर रिसेन्टली पनि मलाई बोलायो एउटा घरमा, अनि प्यारालाइसिस रहेछ मान्छे, will चेयरमा बसिरहेको बोजू, अनि त्यहाँ काम गर्ने हाम्रो नेपाली दिदी नै हुनुहुन्थ्यो, हाम्रोमा सेवामा आउनुहुन्थ्यो। अनि उहाँले भनिदिनु भएको रहेछ, yes yes my pastor pray heal. English पनि हेभी नै हुन्छ नि त होइन हाम्रो। त्यहाँबाट चाहिँ उसै बोला भने चाहिँ उहाँले थुप्रो ट्राई गर्नुभएको रहेछ उपचार गर्नुलाई, डक्टरले हुँदैन रहेछ भनेर चाहिँ थेरापीमा चाहिँ लगिराख्दो रहेछ हप्तै पछि। म गएँ त्यो ठाउँमा, मैले उहाँलाई सुरुमा सुसमाचार प्रचार गरेँ। म त केही पनि होइन, म त एउटा नेपाली हो, नेपालको छोरा हो, तर म जुन परमेश्वरलाई आराधना गर्छु त्यो परमेश्वरले चाहिँ बाइबलमा अन्धाले पनि देख्नु सक्ने बनाउनु भयो, लङ्गडो पनि हिँड्नु सक्ने बनाउनु भयो, मुर्दा पनि पो उठाउनु भयो त लाजरस भन्ने। तपाईँ यो will chair त केही पनि होइन, विश्वास चाहिँ गर्नु भने तपाईँ हिँड्नु सक्छ बोजू भनेको कि बुढी बुढी बोजू हुनुहुन्थ्यो। अनि उहाँले विश्वास गर्नुभयो क्या, म पनि विश्वास गर्छु, मेरो निम्ति प्रार्थना गरिदियो। ओके गरिदिउँ साँच्चै भने गरिदिनुहोस्। मेरो पालो च्याप्पै बोजूलाई पक्रेर साखा बाखा तालाबा सेक्रेबी in the name of Jesus Christ heal भनेर त्यहाँबाट उठाएको। लगभग 15 मिनट 20 मिनटभित्रमा चाहिँ नि will चेयरमा वर्षौँदेखि हिँड्नु सकेको आन्टी चाहिँ हिँड्नु थाल्यो। त्यहाँबाट म बिदा भएँ, खुसी भयो। मेरो नाम पनि सोधेन त्यो बोजूले। अनि आजको दिनसम्म म त्यो घर पनि गएको छुइनँ, तर यति चाहिँ बुझ्यो, उहाँले मलाई चिनेन, उहाँले मलाई अब नोटिस पनि गरेन, तर जुन येशू ख्रिस्टले उहाँलाई निको बनायो त्यो येशू ख्रिस्टलाई चाहिँ चिन्यो। आमेन। मजाको कुरो चाहिँ यो हुन्छ अब राज्यमा। हेर्नुहोस् है, तपाईँ विभिन्न ठाउँमा हुनुहुन्छ होला होइन, मलेसियामा हुनुहुन्छ, कोही कतारमा, कोही कता विभिन्न देशमा हुनुहुन्छ होला, त्यहाँको मान्छेले नचिन्ला पनि, तर येशू ख्रिस्टलाई बोकेर हिँड्नुहोस्, उनीहरूले येशू ख्रिस्टलाई चाहिँ चिन्छ। राज्यको युगमा चाहिँ यो हुन्छ, उनीहरूलाई थाहा पनि छैन उपासना मिनिस्ट्री के हो, चर्च के हो, त्यो जगल्टे मान्छे आएर प्रार्थना गर्दै निको भयो त्यसको नाम के हो त्यो पनि थाहा छैन। यति चाहिँ थाहा छ येशू ख्रिस्ट, जिजस क्राइस्ट भन्दै थियो, म निको भएँ, हिँड्न सक्ने भएँ, त्यति चाहिँ थाहा छ। अहिले पनि बोल्छु, राम्रै हिँड्दैछ अरे बोजू। हालेलुया। मजाको भाग हो। त्यही हो, राज्यको युगमा चाहिँ अब यस्तो शक्तिशाली परमेश्वरले राखिदिनु भएको साइन्स, वन्डर्स अनि मिराकल्सहरू पनि प्रकट हुनेवाला छ। अनि त्यो टाइममा चाहिँ हामी जिरहेको छौँ। त्यही भएर यहाँ येशू ख्रिस्टले जुन अगमबानी बोल्नुभयो, अन्जिरको रुखबाट सिक, हाँगा कलिलो भएर पालुवा फेर्छ, यो अगमबानी 2017 पुरा भयो। त्यो टाइमबाट लुकाले भन्दैछ राज्य नजिक आउँदैछ, परमेश्वरको राज्य नजिक आउँदैछ। त्यही भएर परमेश्वरको राज्य चाहिँ बोलीमा होइन, खानु र पिउनुमा पनि होइन, यो चाहिँ शक्तिमा प्रकट हुन्छ भनिकन येशू ख्रिस्टले भन्नुभएको छ। त्यही भएर त उहाँले के कुरा भन्नुभयो, यूहन्नालाई भनिदिनु, यदि मेरो हातको औँलाले रोगी निको हुँदैछ, भूत निस्किँदैछ भनेदेखिलाई परमेश्वरको राज्य तिमीहरूभित्र आइसक्यो। भन्नुको अर्थ चाहिँ परमेश्वरको राज्य चाहिँ बोलीमा होइन, शक्तिमा प्रकट हुन्छ। आमेन। सो त्यो शक्तिमा प्रकट हुने राज्य चाहिँ नि यो ऋतुभित्र सुरु हुँदैछ। सो हामी त्यो भागमा पुगेको छौँ। यो विषयमा हेर्दै गर्दा कस्तो हुन्छ त्यो दिन चाहिँ पृथ्वीमा पनि नक्सा भन्दै गर्दा त्यो नक्सालाई हेरौँ ल अलिकति नि, मैले सकेँ ल। लुका 21:20 नै हेर्नु भने तपाईँले त्यहाँनिर एउटा नक्सा बताएको छ, जुन तपाईँ हामी जिउँदै समयमा अब हामी आइपुग्यौँ ल। यो अगमबानी त पुरा भइसक्यो नि त होइन। 2017 हुनुहुन्थ्यो तपाईँहरू यो पृथ्वीमा? यसो हात उठाउनुहोस् त, कतिजना हुनुहुन्थ्यो 2017 यो पृथ्वीमै? मलेसियामा, नेपाल, ए रहेछ सबैजना। कतिजना थिएन हौ? ए किन हात उठेन भनेको त फोटो मात्रै पो रहेछ। ल ल ल ल ल ल, हामी थियौँ 2017मा थियौँ हामी। भनेपछि यो अगमबानी पनि पुरा भयो। अनि यो अगमबानी पुरा हुने पुस्तालाई पनि त्यही कुरा भन्नुभएको छ, यो सबै कुरा देख्ने पुस्ताहरू चाहिँ बितेर जाँदैन भनिकन प्रभुको वचनले 24मा, मत्ती किताब 24को तलतिर हेर्नु भने अझै त्यहाँ पनि पाउनुहुन्छ है। सो अब त्यो अगमबानी पनि पुरा भयो। अनि अब कुन चाहिँ अगमबानीमा हामी जिउँदैछौँ भन्दै गर्दा अब नेक्स्ट अगमबानी चाहिँ येशू ख्रिस्टले के कुरा भन्नुभयो, लुकाको किताब 21:20मा भन्नुभएको छ है। लुकाको किताब 21:20मा के कुरा भन्नुभएको छ भने, तर जब यरूशलेमलाई सेनाहरूले घेरेका देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। कसलाई घेर्छ अरे? यरूशलेमलाई, मतलब इजरायल देशलाई चाहिँ नि वरिपरि शत्रुको सेनाहरूले घेर्छ।
अनि घेरेको जब देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने कुरा जान भनिकन जसै येशू ख्रीष्टले लुकाको किताब 21:20 आइपुग्दै गर्दा भन्नुभयो, अनि लुकाले त्यो कुरालाई लेखेको छ। हेर्नुहोस् है, जब चाहिँ यरूशलेमलाई के गर्छ अरे सेनाहरूले घेरेको देख्छ। अनि अहिले एक्ज्याक्टली यो फिस्ट अफ टेबरनेकलको टाइमबाट छाप्रावासको चाड, त्यही भएर हामी किन चाडसँग जोडिनु जरुरी छ भन्ने गर्दा मैले विगत दुईटा सेसनमा तपाईँलाई बताएको पनि थिएँ के हुन्छ भन्ने कुरालाई। सो हरेकचोटि फिस्टमा चाहिँ एउटा न एउटा घटना घटेकै हुन्छ, एउटा न एउटा अगमबानी पुरा भएकै हुन्छ। अनि यो 2025को यो फिस्ट अफ टेबरनेकलमा चाहिँ लुकाको किताब 21:20 जब यरूशलेमलाई सेनाहरूले घेरा हालेको देख्छौ भन्ने अगमबानी चाहिँ नि त्यतिखेर सुरु हुँदैछ। अब हेर्नुहोस् है, अब अहिले एक्ज्याक्टली हेर्नुहुन्छ भने युनाइटेड नेसनमा युएनमा चाहिँ लगभग 200वटा राष्ट्रहरू छ एकतामा, अनि उनीहरूले नै पारित गर्छ संसारभरि। तर ती 200वटा राष्ट्रमध्ये लगभग मोर देन 140, 140वटा भन्दा धेरै राष्ट्रहरू चाहिँ नि इजरायलको विरुद्धमा उभिएको छ, इजरायल देशको एगेन्स्टमा छ। हेर्नुहोस् है, 140वटा भन्दा ज्यादा राष्ट्रहरू चाहिँ नि इजरायलको विरुद्धमा उनीहरू उभिरहेको छ। यो नक्साले के कुरालाई देखाउँदैछ भन्दा नि वरिपरि अहिले इजरायल चाहिँ नि यरूशलेम चाहिँ नि शत्रुहरूको सेनाको वरिपरि घेराउभित्र परिरहेको छ। हेर्नुहोस् है, त्यो अगमबानी जुन अगमबानी आजभन्दा हजारौँ वर्ष अगाडि येशू ख्रीष्टले बोल्नुभयो लुका 21:20, त्यो अगमबानीभित्र तपाईँ अनि म अहिले जिराखेको छौँ। हेर्नुहोस् है, हामी अहिले कहाँ आइपुग्यौँ भन्दै गर्दा यदि लुकाको किताब 21:20 हेर्नु भने 2025 लेख्नुहोस्, म जिउँदै गरेको चाहिँ यो समय। अनि अहिले एक्ज्याक्टली यरूशलेमलाई घेरा हालिरहेको छ, सेनाहरूले घेरा हालिरहेको छ। त्यो टाइममा चाहिँ यो अगमबानी पुरा भइरहेको छ। हामी त यस्तो प्रोफेसीभित्र हामी जिरहेको छौँ। त्यही टाइममा जसै येशू ख्रीष्टले भन्नुभयो, लुकाले लेख्दै थियो यरूशलेमलाई सेनाहरूले घेरा हाल्दो रहेछ भन्दै गर्दा, त्यही टाइममा येशू ख्रीष्टले अर्को के पनि बोल्नु भएको थियो भन्दाखेरि लुकाले लेखेन, तर त्यही टाइम लाइनमा चाहिँ मत्तीले के कुरा लेख्यो भने 24:15, यसकारण जब तिमीले हेर्नुहोस् है, जब यरूशलेमलाई घेरा हानेको सेनाहरूले देख्छौ भन्ने कुरा लुकाले लेख्दै गर्दा मत्तीले चाहिँ के कुरा लेख्दै थियो भने 24:15, जब तिमीले दानिएल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस् भनिकन मत्तीले लेख्दै थियो। मत्तीले चाहिँ दानिएल अगमवक्ताले जुन कुरा बोलेको विनाशकारी घृणित थोक भनेर चाहिँ येशू ख्रीष्टले बोल्दै हुनुहुन्थ्यो, त्यो कुरा चाहिँ पवित्र स्थानमा खडा भएको देखियो भने चाहिँ तिमीले चाल पाउनु है भनिकन चाहिँ के कुरा भन्दै थियो भन्दै गर्दा येशू ख्रीष्टले भनेको कुरा मत्तीले लेख्यो। अनि अब यो विनाशकारी घृणित थोकको विषयमा मैले स्पिरिचुअल रेममा धेरै अगाडि पनि बोलेको थिएँ, सायद तपाईँले सुन्नुभयो या भएन, तर आज म अर्को भागलाई छुन्छु। त्यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ जसरी दोस्रो मन्दिर पनि नष्ट भयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहेन, अब तेस्रो मन्दिर निर्माण हुन्छ यरूशलेममा। हेर्नुहोस् है, तेस्रो मन्दिर फिजिकली निर्माण हुन्छ। त्यही भएर चाहिँ अघि येशू ख्रीष्टले के कुरा भन्नुभयो, अन्जिरको बोटबाट शिक्षा लियो। जहिले पनि हामीले इजरायललाई हेर्नु जरुरी छ। इजरायल चाहिँ चर्चको लागि घडी हो। अनि यो तेस्रो मन्दिर निर्माण गर्नको निम्ति चाहिँ नि उनीहरूले सबै कुरा तयार गरिसक्यो। हामी यो पालि त्यहाँ भिजिट पनि गर्दैछौँ। यो 24 तारिक पुगेर 25 तारिक हाम्रो त्यहाँ टुर, त्यहाँनिर मिसन ट्रिप छ प्रेयरको लागि। अनि त्यो मन्दिर निर्माण भएर सबै पुजारीले लाउने पोसाक अनि कसरी आराधना गर्नुपर्छ पुजारीले मन्दिरमा, त्यो सबै आराधना गर्ने अहिले ट्रेनिङ चलिरहेको छ। अनि जुन चाहिँ विनाशकारी घृणित थोक, जुन चाहिँ बलि गर्ने एउटा बाछा छ, रेड हाफ भन्छ, त्यो चाहिँ अमेरिकाको टेक्सासबाट ल्याइसकेको छ इजरायलमा। उनीहरूले त्यसलाई पालिरहेको छ, दाग नभएको, एउटै खोट नभएको, संसारमा कहीँ नपाएको त्यो ब्रिड चाहिँ टेक्सासमा पाएर उनीहरूले ल्याइसक्यो, तयार गरिसकेको छ। अनि उनीहरूले त्यो मन्दिर कस्तो बनिनुपर्छ भनेर उनीहरूले मन्दिरको नक्सा, ब्लु प्रिन्ट पनि तयार गरिसकेको छ, ढाँचा कस्तो हुनुपर्छ भनेर ढाँचा पनि तयार भइसकेको छ। अनि मन्दिरभित्र भाँडाकुँडा कस्तो हुनुपर्छ सबै कुरा उनीहरूले सुन चाँदीले मोरेर एभ्रिथिङ रेडी छ, सबै कुरा रेडी छ। अब एउटै मात्रै बाँकी छ, त्यो ठाउँमा चाहिँ मुस्लिमहरूको मस्जिद छ है। इम्पोसिबल कुरा हो, तर जब थेसलोनिकीको किताबले भन्छ विनाशको पुत्र प्रकट हुन्छ अथवा म्यान अफ सिन, पापको मानिस प्रकट हुन्छ, जसलाई एन्टिक्राइस्ट पनि भन्छ। अब हामीले तपाईँलाई यो विषयमा धेरै अगाडिदेखि सिकाइ पनि रहेको छौँ, युट्युबमा पनि हामीले भनिरहेको छौँ कि वान वर्ल्ड गभर्मेन्ट देखिने रूपमा चाहिँ अब एन्टिक्राइस्ट भनेर त आउँदैन, तर वान वर्ल्ड गभर्नमेन्टले चाहिँ हरेक संसारको आर्थिकदेखि लिएर धार्मिक कुरादेखि लिएर नियम कानुनदेखि लिएर सबै कुरो एउटै बनाउनेवाला छ। इभन करेन्सी पनि, त्यही भएर अहिले सबै क्यासलेस बन्दैछ, डिजिटल करेन्सी भइसक्यो, क्रिप्टो करेन्सी भइसक्यो, सबै कुरो चाहिँ नम्बरमा मात्रै छ। क्यासलेस सोसाइटीहरू सुरु गरेको सबै एजेन्डा हो यो। अनि जब उनीहरू वान वर्ल्ड गभर्मेन्टले पारित गर्छ, केही छैन, मस्जिद भए त के भयो, ल यहुदीहरूको मन्दिर पनि बनाऊ भनेर जसै त्यो एनाउन्समेन्ट हुन्छ, त्यतिखेर चाहिँ नि अब मन्दिर निर्माण हुन सुरु गर्छ। त्यही भएर युएनले के भन्दैछ भने 2030 भित्र, हामी अहिले 2025मा छौँ, 2030 भित्रमा चाहिँ वान वर्ल्ड गभर्मेन्टको नियमहरू अब यो पृथ्वीमा लागू हुन सुरु हुन लाग्दैछ। They are very prepared, उनीहरू यति साह्रो तयारी भइसकेको छ। हेर्नुहोस् है, सो हामी त कति नजिक छौँ हेर्नुहोस् त लु, हो कि न भन्नुहोस् त। येशू ख्रीष्टले भन्नुभएको अगमबानी हामी केलाउँदै केलाउँदै आयौँ 2017सम्मको, अनि अहिले 2025मा यरुसलेमलाई सेनाहरूले घेरेको अगमबानी पनि हाम्रो आँखाले देखिरहेछ, घेरिरहेको छ मोर देन 140 नेसनले। अब अर्को एउटा अगमबानी चाहिँ कुन कुरा देखा पर्न लाग्दैछ भन्दै गर्दा यरुसलेमको तेस्रो मन्दिर फिजिकली उनीहरूले बनाउँछ। त्यतिखेर चाहिँ जुन चाहिँ रेड हाफ ट्याक्सेसबाट ल्याएको त्यो बाछा छ, बाछालाई काटेर पनि पुजारीले त्यहाँ बलिदान चढाउँछ। त्यो दिन चाहिँ हाय दुध खुवाउने र गर्भवती स्त्रीहरूलाई भनिकन मत्तीको किताब 24:20 भन्छ, 19 भन्छ। त्यो दिन चाहिँ डरलाग्दो दिन हो। तर त्यो दिन आउँदै गर्दाखेरि चाहिँ नि परमेश्वरको शक्तिशाली महिमा पनि यो पृथ्वीमा प्रकट हुन्छ। आमेन। हेर्नुहोस् है, मैले तपाईँलाई यो टाइम लाइनमा ल्याइपुऱ्याएँ। अब म सायद अगाडि जान सक्दिनँ रहेछु, म यो ल्याइपुऱ्याएँ ल। अब यहाँ हामी आइपुग्यौँ, यो प्रोफेसी अहिले फुलफिल हुँदैछ यरुसलेमलाई घेरा हानेको। अनि यही टाइमभित्र अर्को अगमबानी पनि हुन लाग्दैछ। अब तत्कालै त्यो कुरा देखा पर्छ। अब अहिले यो संसारलाई भनेर पत्याउँदैन त। अब म बसेको नेसन त मुस्लिम नेसन हो, मलेसिया पनि मुस्लिम कति मान्छे छ होइन, त्यहाँ भन्नुहोस् है इजरायलमा नि तिमीहरूको अब मस्जिदको छेउमा चाहिँ यहुदीहरूको मन्दिर बन्छ भने चाहिँ नि उठ्ला जस्तो गर्छ उनीहरूले, पत्याउँदैन, इम्पोसिबल, त्यो त हराम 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 हुँदैन भन्छ, हुँदैन भन्छ। तर परमेश्वरको वचनले भन्छ बनाउँछ, बनाउँछ। त्यही म जहिले पनि च्यालेन्ज गर्छु, संसारले चाहिँ देखिसकेको कुरा खिचेर ब्रेकिङ न्युज भन्छ, हामी चाहिँ बनिन अगाडि नै, घटना अगाडिकै घटनालाई भनेर हामी ब्रेकिङ न्युज भन्छौँ। तर संसारभन्दा चर्च चाहिँ जहिले पनि 10 कदम अगाडि नै छ। आमेन। त्यही भएर अब बन्छ, यो बन्छ। हामी भविष्यको नक्सालाई बताउँदैछौँ। चर्चले चाहिँ हुन आउनु अगाडिकै घटनालाई नै बताउन सक्छ। सो रिसेन्टली अब हुन लागेको, फुलफिल हुन लागेको प्रोफेसी चाहिँ यो तेस्रो मन्दिर निर्माण हुने। अनि यो तेस्रो मन्दिर चाहिँ परमेश्वरको जनले निर्माण गर्दैन, तर पापको मानिस प्रकट हुन्छ, विनाशको पुत्र प्रकट हुन्छ। त्यही भएर चाहिँ पहिलो थेसलोनिकी किताबले के भन्छ, जब शान्ति शान्ति भन्दै उनीहरू शान्तिको करार बाँध्छ होइन। अब लडाइँ छ नि त होइन, यही यरुसलेमको विषयमा नै, मन्दिरको विषयमा लडाइँ छ मुस्लिम र यहुदीहरूको। जब वान वर्ल्ड गभर्मेन्टले एउटै नियम बनाउँछ, के को तेरो र मेरो, हामी सबै एक हो, मिल भन्ने कानुन बनाउँछ, उनीहरू मिल्छ। अब तपाईँहरू दुबई आउनु भने मलाई भन्नुहोस्, म तपाईँलाई अब्राहमिक हाउस घुमाउँछु, कसरी मुस्लिम, यहुदी, क्रिस्चियनहरू एउटै आँगनमा छ। वान वर्ल्ड गभर्मेन्टको हेडक्वार्टरहरू, वान वर्ल्ड रिलिजनको हेडक्वार्टर यहीँ बनाइसक्यो। हामी त रात दिन देख्छौँ अनि संसारलाई भनिरहेको छौँ कसरी हामी एन्ड टाइममा छौँ, कसरी शत्रुले त्यो अन्तिम दिनमा उनीहरूको कामहरू सुरु गर्दैछ। एभ्रिथिङ फ्युचर म्युजियममा तयार छ। हेर्नुहोस्, हामी त त्यो देखेर बताइरहेको छौँ। अहिले कति चाहिँ नदेख्दै गर्दा विश्वास गर्नु गाह्रो पर्छ। हामी त यति साह्रो आत्तिरहेको छ क्या, कहिले प्रभु काम, किन संसारको मान्छे तयार भइसक्यो। हेर्नुहोस् है। सो त्यो कुरा हुँदैछ। अनि त्यो कुरा हुँदै गर्दाखेरि नै अब हामीले देख्नुपर्ने बाँकी एउटा अगमबानी चाहिँ के छ भन्दै गर्दा चाहिँ यरुसलेमलाई जब निर्माण गर्छ अनि विनाशकारी घृणित थोक प्रकट हुने बित्तिकै त्यो दिन त टाइम नै छैन। यहुदियामा हुनेहरू भागेर पहाडतिर भागुन् भनेको छ, सहरभित्र हुनेहरू त बाहिर भागिजुन् भनेको छ, गाउँमा हुनेहरू सहरभित्र नपसुन् भनेको छ होइन। यतापट्टि मत्तीमा हेऱ्यो भने त्यही कुरो भनेको छ, यहुदियामा हुनेहरू पहाडमा भागुन् होइन, घरकै माथि कौसीमा हुनेहरू पनि सामान निकाल्न तल नझरुन् भनेको छ, खेतबारीमा हुनेहरू नि आफ्नो खास्टो लिन घर नफर्कुन् भनेको छ। That means समय सकियो भन्नु खोजेको। अब चाहिँ घरिघरि पाप गर्दै, घरिघरि पश्चाताप गर्दै अब प्रभुसँग पनि ठिक छ, संसारसँग ठिक छ भन्ने समय नै सकियो। मेरो प्रिय मेरो दाजुभाइ, मेरो दिदीबहिनी, म मायाको साथ, एकदम आदरको साथ म तपाईँलाई यो एउटा चेतावनी छोड्न चाहन्छु। अब घरिघरि पाप गर्ने समय छैन।
यदि तपाईँ रङ रिलेसनसिपमा हुनुहुन्छ, तपाईँ गलत कुलतमा हुनुहुन्छ, तपाईँ गलत ठाउँमा हुनुहुन्छ भने चाहिँ नि अब आजको दिनबाट तपाईँले एउटा निर्णय चाहिँ लिनुपर्छ। किनभने अब येशू ख्रीष्टको जेनेरेसन प्रकट हुने समयभित्र जुन महिमा, जुन शक्तिको साथ प्रकट हुने जेनेरेसन नै अब देखा पर्न लाग्दैछ। हेर्नुहोस्, परमेश्वरको अगमवाणी यसरी पुरा भइरहेको छ। अब आउँदो दिनमा कस्तो अगमवाणी देखा पर्छ भन्ने कुरा त अब आज मैले छुनै सकिनँ, तर म यति चाहिँ भन्छु, यो टाइमको विषयमा मैले अघि भने येशू ख्रीष्टले पनि तपाईँ नि मेरो विषयमा अगमवाणी गरेको छ। दानियल अगमवक्ताले पनि दानियलको किताब 9 अध्यायमा त्यही कुरा भन्यो, जब विनाशकारी घृणित देखा परला, दानियल अगमवक्ताले भन्यो नि त होइन। त्यहाँबाट अरू अगमवक्ताले भनेको कुरा हेर्नु भने होसेको अगमवक्ता, होसे अगमवक्ताले यशैया अगमवक्ताले को विषयमा हेऱ्यो भने पनि त्यो टाइमलाई चाहिँ 63 को 4 के भनेको छ भने बदला लिने दिन मेरो मनमा थियो र मेरो उद्धारको वर्ष आएको छ। फेरि उहाँको उद्धारको वर्ष पनि आउँदैछ। हेर्नुहोस् है, यो विषयमा थुप्रो प्रोफेसी छ, आज मैले यो कुरालाई छुन सकिनँ। होसे अगमवक्ताले पनि त्यही कुरा भनेको छ। के कुरा भनेको छ भने दण्ड दिने दिनहरू नजिकै छन्, प्रतिशोधका दिनहरू आइरहेका छन्। होसे 9 को 7 इजरायलले त्यो थाहा पाउन्, तिम्रा धेरै पाप र ठुलो वैरभावको कारणले तिम्रो लागि अगमवक्ता चाहिँ मूर्ख र आत्माले प्रेरित भएको मानिस चाहिँ बौला सरह हुनेछ। कसले भन्छ अरे? इजरायल। इजरायल भनेको चाहिँ चर्च हो नि त, खास हामी चर्च। अनि चर्चकै मान्छेहरूले चाहिँ नि पापको कारणले गर्दा, उनीहरू अधर्मको काममा भएको कारणले, उनीहरूले सत्यतालाई ग्रहण नगरेको कारणले चाहिँ नि अब चर्चभित्रै अर्को जेनेरेसन जो चाहिँ फेरि अगमवाणी बोल्छ, जसले आत्माद्वारा प्रेरित भइकन बोल्छ, यी व्यक्तिहरूलाई चाहिँ के भन्छ अरे यो टाइममा भन्दै गर्दा होसे अगमवक्ताले भनेको छ अगमवक्ताहरू चाहिँ मूर्ख र आत्माले प्रेरित भएको मानिसलाई चाहिँ बौला सरह हुनेछ भनिकन होसे अगमवक्ताले हामी जिउँदैको युगलाई त अलरेडी भनेको रहेछ। त्यो के कुराले दुखित हुने? कसैले तपाईँको अगमवाणी पत्याएन, अगमवाणी बोल्न नछोड्नुहोस्, बोल्नुहोस्। किनभने यो टाइममा तपाईँले अगमवाणी बोल्यो भने चाहिँ अगमवक्तालाई चर्चले के भन्छ अरे? होसे अगमवक्ताले भन्दैछ 9 को 7 मूर्ख भन्छ अरे। कस्तो मूर्ख गरेको होइन? म हाम्रो यहाँ सिकाइबस्छु, अब यति साह्रो महँगी बढेको बढेको छ दुबईमा है। अब एउटा घर लिनु पर्यो भने पनि अब महिनाकै मात्रै लगभग 2 लाख रुपियाँ नेपाली तिर्नुपर्छ, तर पनि लिनु बाध्य भइरहेको हुन्छ। सेवकाई छ, थुप्रो कुरा छ। अब एउटा मान्छे सिम्पल एउटै मात्रै ज्यान दिउँसोभर 12 घन्टा काम गरेर सुत्नु मात्रै जानु, एउटा बेड स्पेस लिनु पर्यो भने पनि, पार्टेसन लिनु पर्यो भने पनि 600-700 दिराम भन्छ। यानि कि अब त्यो भनेको त लगभग 24-25 हजार रुपियाँ हो नेपाली। एकछिन 3-4 घन्टा सुतेको 24-25 हजार तिर्नु पर्दैछ, महँगी बढेर क्या हो। तर हामी भन्दैछौँ महिमाले पाल्छ, महिमाले पाल्छ। त्यो अन्तिम दिनमा उजाड स्थानमा परमेश्वरले आफ्नो चर्चलाई पालन पोषणको निम्ति ठाउँ तयार पार्नु भएको छ। हामी उभिनुपर्ने चाहिँ त्यो पवित्रतामा हो, आत्माको कुरामा हो है, परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाको कुरामा हो। संसार जस्तो सुकै अनिकालमा किन नजाओस्, संसारमा जस्तो ठुलो रोग महामारी किन नआओस्, परमेश्वरको वचनले भन्छ मिश्रको रोगले तँलाई छुनै छुँदैन। मेरो बारेमा भनेको त्यो आँट गर्नु पर्यो नि त होइन। अगमवाणी त्यही कुरा छ, संसार दुष्टै भएर जान्छ, संसारमा त भयङ्कर कुराहरू हुन्छ, तर परमेश्वरको दिन चाहिँ महान पनि छ। त्यो महान दिन चाहिँ अगमवाणी हो। अनिकाल छ तर हामी परमेश्वरको धनले पालिँदैछौँ। समस्या छ तर परमेश्वरको विजयभित्र हामी जिउँदैछौँ। अभाव छ, खाँचो छ, थुप्रो कुरा नमिलेको कुरा छ, मिलाउने प्रभु हुनुहुन्छ। भन्दै गर्दा पत्याउँछ मान्छेले? संसारको कुरा नगरौँ, चर्चले पत्याउनु छोड्यो। तिम्रो जीवन आज यो कन्डिसनमा छ, प्रभुले सक्छ है जुटाउनु भन्यो भने चर्चले विश्वास गर्नु गाह्रो पर्छ। त्यही भएर होसे अगमवक्ताले भन्छ यो टाइममा अगमवाणी बोल्ने व्यक्तिहरूलाई चाहिँ मूर्ख भन्छ भनेको छ क्या। त्यही भएर अगमवक्ता चाहिँ मूर्ख ठहरिन्छ अरे हाम्रो टाइममा। अनि अर्को के भनेको छ, दोस्रो चाहिँ आत्माले प्रेरित भएको मानिस चाहिँ बौला सरह हुनेछ भनेको छ। पवित्र आत्माले के कुरा भन्नुभयो भन्नुहोस्, मान्छेले पत्याउनु छोडिसक्यो। यदि पत्याउँदैन भन्छ नि, you are in right place, तपाईँ राइट ठाउँमै हुनुहुन्छ, तपाईँ डिसिभ भएको छैन। कतिचोटि के लाग्छ भने नि, आत्माको कुरालाई सुनेर हिँड्दै गर्दा चाहिँ नि तपाईँ सँगै प्लेटमा खाने साथीले पनि छोडेर जान्छ। अब मेरो लाइफमा त कति भएको छ त्यो कुराहरू, सँगै हिँड्ने साथीले पनि छोडेर जान्छ। ओभर भयो तिम्रो कुरा त, यो त ओभरै कहिले मान्छेले नसुनेको कुरा बोल्नु थाले त तिमीले भन्नु थाल्छ। मलाई अस्ति भन्यो, हाम्रो नेपाली जातिमा कहिले नबोलेको कुरा कहाँ येशू ख्रिस्ट चाहिँ यस्तो टाइममा जन्मिन्छ भनेर मान्छे पत्याउनु गाह्रो पर्छ। पवित्र आत्माले भनेको कुरा बोल्नुहोस्, तपाईँलाई मान्छेले बौला भन्नु थाल्छ।
बग्ला भएछ भन्छ। तर होशे अगमवक्ताले अलरेडी हाम्रो जेनेरेसनको बारेमा भनेको छ कि अगमवाणी बोल्नेलाई चाहिँ मूर्ख भन्छ, पवित्र आत्माद्वारा प्रेरणा भएर बोल्ने व्यक्तिले चाहिँ बौला छ र भन्छ। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, आजको दिन पवित्र आत्मासँग हिँडी नै राख्नुहोस्, पवित्र आत्मासँग जी नै राख्नुहोस्, पवित्र आत्माद्वारा प्रेरणा भइकन बोल्न नछोड्नुहोस्, परमेश्वरले दिनुभएको अगमवाणीको कुरालाई बोल्न नछोड्नुहोस्, किनभने परमेश्वरको वचनले त्यही कुरा भन्छ। अब फरक चाहिँ त्यो व्यक्तिले मात्रै पाल्छ जसले चाहिँ आत्मा अनुसार हिँड्छ, आत्मा अनुसारकै कुरा गर्छ। तर यदि शरीर अनुसार हिँड्छ भने चाहिँ नि शरीरकै कुरा गर्छ। त्यही भएर पहिलो थेसलोनिकीको किताब 5:19, 20, 21 ले के कुरा भन्छ नि, पवित्र आत्मालाई ननिभाऊ अनि अगमवाणीलाई तुच्छ नठान। पवित्र आत्मालाई ननिभाऊ, अगमवाणी तुच्छ नठान। आउनुहोस् हामी एकैछिन आँखालाई बन्द गरौँ ल। आज जे सन्देश हामीले सुन्यौँ अनि यो गहिरो सन्देश थियो, हामी बुन्दै आयौँ, हामी कुन युगबाट कुन युगमा पसिसक्यौँ, कुन चाहिँ अगमवाणीहरू पुरा हुँदै हुँदै अहिले कुन चाहिँ अगमवाणी पुरा भइरहेको समयमा हामी जिरहेको छौँ। अनि यो टाइममा चाहिँ आज योभन्दा अगाडि पवित्र आत्माले मलाई बोल्ने अनुमति दिनु भएन, तर म यहीँ अड्किँदै गर्दा म तपाईँलाई यो कुरा भन्न चाहन्छु। सायद तपाईँको हिँडाइमा, तपाईँ प्रभुसँग हिँड्दै गर्दा, प्रभुसँग दिलो ज्यानले खट्दै गर्दा मान्छेले बुझेन होला, मान्छेले तपाईँलाई पत्याएन होला, मान्छेले तपाईँलाई बौलाइ भन्यो, मूर्खै भन्यो, तर प्रभु भन्नुहुन्छ
राख्ने म राख्छु, राख्ने।
राइट ठाउँमा छस्।
1 3।
एकैछिन आफ्नो माइकहरूलाई म्युट गर्नुहोस् अनि यो सुन्नुहोस्। म कस्तो कुरालाई देख्दैछु भने नि, प्रभुले एउटा हलो दिँदै हुनुहुन्छ, एउटा हलो दिँदै हुनुहुन्छ, एउटा हलो यति साह्रो हलोको फाली यति साह्रो लाग्ने नक्सालाई म देखिरहेको छु। म विशेष गरी आज जोशुआ जेनेरेसनलाई म यो कुरा भन्न चाहन्छु, प्रभुले तपाईँलाई त्यत्तिकै राख्नु भएको छैन। दो कतिवटा तपाईँको जीवनमा कमी कमजोरी होला, त्यो तपाईँले मिलाउनुहोस् प्रभुसँग। तर प्रभुले दिनुभएको म नक्सा आज बोलिकन आज अन्त्य गर्न लाग्दैछु। म एउटा हलोलाई देख्दैछु जुन हलोको फाली यति साह्रो धारिलो छ अनि त्यो चाहिँ यस्तो सिसा जस्तो टल्किँदैछ। सिसामा लाइट बाल्दै गर्दा जस्तो चमक दिन्छ, त्यो हलोको फाली चाहिँ यति साह्रो लाग्ने तरिकाले चम्किरहेको छ। अनि त्यो हलोको अगाडिपट्टि म दुईटा गोरु चाहिँ जुवा हालेर तयार भइरहेको, जोत्नको निम्ति तयार भइरहेको नक्सालाई म देख्दैछु। अनि प्रभु यो कुरा भन्नुहुन्छ, जोशुआ जेनेरेसनको निम्ति उभिने पुस्ता, तिमीहरूले चाहिँ आजको दिनसम्म नजोतिएको बालीलाई, नजोतिएको खेतलाई, नजोतिएको जमिनलाई जोत्नको निम्ति म तिमीलाई यो एउटा अधिकार दिँदैछु, के तिमी तयार छौ भनिकन पवित्र आत्मा सोध्नुहुन्छ। आज म यो नक्सा देखिरहेको छु, यति साह्रो लाग्ने हलोको फाली टल्किरहेको छ, दुईटा बलियो गोरु जोत्नको निम्ति तयार हुँदैछ। तर प्रभुले यो कुरा भन्नुहुन्छ, के तयार छस् यो बाँझो जमिनलाई जोत्नको निम्ति? बाँझो जमिन जोत्दै गर्दा नि प्रिय मजा आउँदैन। बाँझो जमिनलाई जोत्दै गर्दा कष्ट हुन्छ, तपाईँको बल पर्छ, तपाईँले मूल्य चुकाउनु पर्ने हुन्छ, तपाईँले मान्छेको भनाइ सहनु पर्ने हुन्छ। मान्छेले भन्छ यो बाँझो जमिनमा केही उम्रिनै सक्दैन, किन परिश्रम गरेको? यो बाँझो जमिनमा कुनै बिउ नै टिक्न सक्दैन, उब्जाउन सक्दैन, किन परिश्रम गरेको? थुप्रो आलोचना, थुप्रो खेदो, थुप्रो हुँदैन भन्ने कुरा, थुप्रो असफलताको कुरा वरिपरि आउँछ। तर प्रभु भन्नुहुन्छ, के यो बाँझो जमिनलाई जोत्नको निम्ति तयार छौ तिमीहरू? यदि तयार हुनुहुन्छ भने भन्नुहोस्, प्रभु म तयार छु। तपाईँलाई एउटा जिम्मा दिँदै हुनुहुन्छ प्रभुले, जोतिसकेको जमिन जोत्न पट्टा लाउन होइन, तर आजको दिनसम्म नजोतिएको जमिन जोत्नको निम्ति, जुन जमिन बाँझो छ, प्रभुले त्यो बाँझो जमिन जोत्नको निम्ति प्रभुले तपाईँलाई अनोइट गर्दै हुनुहुन्छ। यतिखेर तयार हुनुहुन्छ प्रभुलाई भन्नुहोस्, म तयार छु। लर्ड, यतिखेर जति पनि तपाईँको छोराछोरीले त्यो कुरालाई तपाईँसँग प्रतिज्ञा गर्दैछ, त्यो आँट दिनुहोस्, त्यो बल दिनुहोस्, किनभने तपाईँले त्यो बाँझो जमिन जोत्नको निम्ति नक्सा दिनुभयो, बलियो गोरु दिनुभयो, हलोको फालीहरू यति साह्रो लाग्ने लाग्ने छुरा जस्तै टल्किरहेको छ। अब त्यो अन्यलाई पक्रिकन जोत्ने त्यो आँट, त्यो बल अनि त्यो सामर्थ्य दिनुभएको होस्। बाबु, तपाईँको ज्ञान, तपाईँको बुद्धिले तपाईँको छोराछोरीको जीवनमा भर्नुहोस्। अनि पवित्र आत्माले के कुरा भन्छ, मान्छेले के भन्छ भन्दा नि पवित्र आत्मा तपाईँ के भन्नुहुन्छ त्यो कुरालाई सुनिकन आफ्नो जीवनको बोलावट, आफ्नो जीवनको अभिषेकमा खडा हुनको निम्ति तपाईँले शक्ति अनि सामर्थ्यको साथ उभ्याउनु भएको होस्। अनि तपाईँको छोराछोरीको जीवनमा महिमा प्रकट भएको होस्। सबै कुरालाई तपाईँलाई आदर, नाजरतको प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाउँमा, आमेन।